सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Hello everyone, welcome to Extreme Presents Goal Guff. आजको एपिसोडमा हामीसँग हुनुहुन्छ दुईजना गेस्ट, अर्जेन्टिना रिप्रेजेन्ट गर्दै हुनुहुन्छ Sushma Thapa. Welcome to the show.
Thank you so much.
र एज स्पेन अनि आजको गेमको कुरा गर्नलाई हुनुहुन्छ हामीसँग सिद्धार्थजी। Welcome to the show.
Thank you so much.
कतिको वर्ल्ड कप लागिरहेछ यहाँहरूलाई, कतिको वर्ल्ड कप हेरिरहनु भएको छ?
मेरो त हाइलाइटै चलिरहेको छ अहिले, खासै हेर्न पाएको छैन। सोले अलिकति बिजीको कारणले अलिकति हेर्न पाएको छैन, तर हाइलाइट चाहिँ हेरिरहेको हुन्छु गेमको।
हजुर, ठिक छ। जस त्यो हाइलाइट हेरे पनि त्यो धेरै हेरेर होला, डार्क सर्कल चाहिँ जस देखिरहेछ।
अँ, फुटबल हेरेँ, डार्क सर्कल भयो।
ओके, यहाँलाई कतिको फुटबल लागिरहेछ, कतिको हेरिरहनु भएको छ?
म पनि अब सबै म्याच त हेरेको छैन, आधी उधी हाइलाइट अनि प्रायः अर्जेन्टिनाको, पोर्चुगलको, स्पेनको म्याचहरू चाहिँ हेरेर आउँछ।
ओके, सो
नर्मली अब सबै त हेरेको छैन, अर्जेन्टिनाको म्याच चाहिँ सबै नै हेऱ्यो।
हजुर हजुर, अर्जेन्टिनाको फ्यान चाहिँ कसरी हुनुभयो होइन? फुटबल हेर्न हजुरको फुटबलिङ जर्नी हुन्छ नि, कसरी फुटबल हेर्न थाल्नुभएको थियो, के स्टोरी?
अर्जेन्टिनाको म्याच चाहिँ मैले मजाले कम्प्लिटली हेर्न थालेको चाहिँ 2018देखि चाहिँ मजाले।
हजुर हजुर
त्योभन्दा अगाडितिर चाहिँ अलिकति अब गाउँतिरै भइन्थ्यो अनि त्यो सबै कुरा अभाइलेबल पनि नहुने भएकोले गर्दा अनि दादाहरूले हेर्नुहुन्थ्यो पहिलातिर मजाले, अनि त्यो दादाहरूले हेर्दै गरेको कुराहरूले सुनेर पनि अलिकति इन्ट्रेस्ट लागेको भएर अनि पछिबाट चाहिँ अब त्यो लिगहरूको गेमहरू पनि हेर्न थाल्यो नि त।
हजुर
च्याम्पियन लिगहरू यताउता सबै त्यो लिगहरू हेर्न थालेर गर्दा नि बिस्तारै इन्ट्रेस्ट बढ्दै गयो। अनि 2018देखि चाहिँ त्यो मेसीलाई मजाले हेरेको अनि त्यो मेसीको सबै कुराहरू मन परेर Messi fan.
हजुर। Okay, so यहाँ त एकदम रिनाउन्ड फेसै हो यो सोको होइन। यहाँको फुटबलिङ जर्नी अहिलेसम्म कसैले सोधेको छैन होला, तपाईँको फुटबल हेर्न चाहिँ कसरी स्टार्ट भयो?
एकदमै राम्रो क्वेसन गर्यो, खुसी लाग्यो। कसैले सोधेको थिएन, तिमीले सोध्यौ, त्यसको लागि धन्यवाद है।
Thank you, welcome.
अब म चाहिँ अब स्टार्टदेखि नै भनौँ न, अब जुरुक्क उठेँ 2007मा है। 2007देखि फुटबल हेरेको। सुतिरहेको थिएँ, 11:45मा म्यान्चेस्टर युनाइटेड र इभर्टन कसको गेम थियो प्रिमियर लिगको। अनि त्यति बेला हेर्दा हेर्दै एउटा केटा पिचमा आयो, क्रिस्टियानो रोनाल्डो आयो पिचमा। अनि पिचमा रोनाल्डो आएपछि चाहिँ अनि यो त म जस्तो पनि देखिँदो रहेछ कि जस्तो लाग्यो भनेर यसो सोचेको, किनकि उसको त्यो हार्डवर्किङहरू देखिरहेको थिएँ। म पनि हार्डवर्किङ गरिरहेको छु अहिले पनि। स्ट्रगल फेजहरू त्यो आफूलाई रिलेटेड भएर अलिकति रोनाल्डोमा चाहिँ अलिकति आँखा गयो।
Okay,
त्यसपछि भनेको त अब 2007देखि त कन्टिन्यू नै भयो फुटबल।
अनि रोनाल्डोको फ्यान हुनुहुन्छ, स्पेनको जर्सी लाउनु भएको छ, वर्ल्ड कपमा चाहिँ स्पेनलाई सपोर्ट गर्नुहुन्छ यहाँले?
होइन, स्पेन चाहिँ हाम्रो कान्छु भाइ हो, रोनाल्डो पछिको कान्छु भाइ हो। म चाहिँ पोर्चुगलको सपोर्टर हो।
Okay,
अहिले पोर्चुगलको नलाउनुको कारण चाहिँ हामी फाइनल जितेपछि मात्र लाउँछु भनेर सोचिरहेको छु। म स्टार जब हुन्छ तब लगाउँछु भनेर सोचिरहेको छु।
I like that confidence.
Confident त ओभर छ। अब एउटा त हाम्रो टिममा रोनाल्डो भएपछि त कन्फिडेन्ट हुनै पऱ्यो। स्ट्रगलदेखि अहिले मल्टिबिलियनर भइसकेको छ। एउटा फुटबलबाट पनि पैसा कमाइन्छ भन्ने कुरा पनि यहाँबाट सिकिन्छ नि त हामीले।
ओके, सो यहाँले अहिलेसँग फुटबल म्याच हेरिरहनु भएकोमा होइन, सबैभन्दा कुन टिमले चाहिँ एकदम धेरै इम्प्रेस गरेको छ यहाँलाई अहिलेसम्म गेमहरू, गेम वाइज?
यो वर्ल्ड कपमा अभियसली मलाई त
हजुर हजुर। ओके,
अर्जेन्टिनाको फ्यान भइसकेपछि मलाई चाहिँ अहिले चाहिँ 2022को जुन अर्जेन्टिना थियो त्योभन्दा पनि एकदम स्ट्रङ लाग्छ क्या अर्जेन्टिना अहिले।
हजुर।
त्यो भएर कन्फिडेन्ट ओपोनेन्ट जो पनि छ लुजर नै लाग्छ, त्यो भएर अर्जेन्टिना नै बेस्ट लाग्छ। त्यस पछाडि चाहिँ अब स्पेन, फ्रान्सहरू सेमी फाइनल
यहाँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ अहिलेसम्म अर्जेन्टिना भनेकै लुजरै लाग्छ टिम, किनभने अहिलेसम्म लुजरसँगै खेलिरहेको छ।
फाइनलतिरको लागि। त्यही भएर थ्री स्टार।
जोर्डन अब त्यो चाहिँ कस्तो हो भने अब जोर्डन भन्ने चिज भने गेम टिम भन्ने बित्तिकै अब अफ्रिकन मतलब फाइनल खेलिसकेको टिम हो, तर अफ्रिकन टिमले एउटा कोपा अमेरिकाको टिमलाई बिट गर्न अलिकति गाह्रो हुन्छ। नेपालसँग पनि ड्र खेलेको र अवे गेममा 9 गोल हानेको हो। त्यो टिमलाई खासै कम्पिटिसन राख्नु पनि परेन। अब दोस्रो गेम भनेको अब अल्जेरिया कि अस्ट्रिया भन्ने भए म एकछिन म बोल्छु।
पोर्चुगल पनि
अस्ट्रिया गेम देख्नु भइहाल्यो, हिजो स्पेनले 3 गोल हानेको छ।
ओके
अब खासै कम्पिटिसन राख्नु पनि परेन। अब पहिलो गेम भनेको त अब कुरै नगरौँ।
ओके, यहाँको भनाइ के छ? यहाँ उहाँले भन्नुभयो अर्जेन्टिनाको धारणा
पोर्चुगलले पनि त्यस्तो खतरा खतरा मतलब हुन्छ नि र्याङ्किङ 2-3 भएकोवाला टिमसँग त परेको होइन।
कोपा को होइन, यस्तो हो, कोपा अमेरिकाकै टिमलाई भेटेको हो, कोलम्बियालाई पनि। त्यो पनि अब तर कोपा त ड्र खेल्यो, अब हारेको छैनौँ नि त, ड्र खेल्न त पाइयो नि त,
त्यही भएर ड्र खेल्यो।
पायो।
हार्नु भएन।
र भनेको त गेमको एउटा ऊ हो, तर हार्नु चाहिँ भएन गेममा।
हार्नु भएन, अब स्पेनले खेलिन्छ।
तर अब हिजोको गेम जितिहाल्यो, अब हामी अगाडि बढिसकेको छौँ। अब अर्जेन्टिना बाँकी छ, अब अर्को गेम अर्जेन्टिनाको हुँदैछ आज। अब त्यो
क्रोएसियासँग पनि हिजोको गेममा देखेकै हो, मरेरै अघि त्यो सेकेन्ड हाफ त मरेरै जितेको हो हिजो पनि लगभग।
फुटबल हो, हार जित हुन्छ, कोहीले मरेर जित्छ, कसैले मन जित्छ। अस्ति इङ्ल्यान्डको गेममा पनि अब हाम्रो डिआर कङ्गोले मन जितेको थियो, गेम नजिते पनि मन जितेको थियो। अब योपालि के भन्न मिल्छ भने पोर्चुगलले गेम जित्यो, क्रोएसियाले मन जित्यो भन्न मिल्यो। तर यस्तो हो, हारेको छैन, अझै पनि बाघ जिउँदै छ।
अर्जेन्टिना भनेको त अलरेडी 3 स्टार छ नि त होइन, अनि तिन तिनचोटि वर्ल्ड कप जितिसकेको। अब मेसी योभन्दा अगाडिको त अब झन् विनर नै भयो, अनि एक्सपिरियन्स पनि छ, एज अ टिम पनि स्ट्रङ छ, त्यो भएर पनि
एक्सपिरियन्स त दुइटैको बराबर नै छ नि, रोनाल्डोको पनि एक्सपिरियन्स कम त छैन नि त, हेड टु हेडमै छ नि त अहिले पनि। हामी
अहिलेसम्म वर्ल्ड कप खेलेको मात्रै हो नि त, रोनाल्डोले जितेको होइन नि त।
वर्ल्ड कप खेल्नु पनि एउटा ठुलो कुरा हो, यतिकै खेल्नु
सो विनर हुनु र खेलेर मात्रै एक्सपिरियन्स हुनुमा फरक होला नि त।
अब स्टारले नै तुलना गर्न मिल्ने भए त भरिपूर्ण टिम त जर्मनी पनि थियो, उडेकै हो।
स्टारले मात्रै भन्ने कुरै हुँदैन नि, त्यही स्टारको लागि त स्ट्रगल गरेर हो अहिले।
मैले त्यो रेस्पेक्ट गर्छु, स्ट्रगल सबैले गरिरहेको छ, रोनाल्डोले पनि गरिरहेको छ। अब ठिकै छ, अगाडि मेसीले जिते त्यसकोमा खुसी छु। अब जितलाई जिते भन्नुपर्छ, तर कसरी जिते भन्ने कुरामा पनि नजाउँ।
योचोटि पनि जित्छ मेसीले,
अब उहाँको इच्छा चाहना सबै पुरा होस्।
वर्ल्ड कप अर्जेन्टिनाकै हो।
ओके
अब यो गेमको चिन्ता लिनुहोस्, फाइनल भनेको त पछिको कुरा हो, यो गेमको चिन्ता लिनुहोस्,
यो गेम भन्ने मतलब काबे भाडेसँगको, काबे भाडेसँग त
कापे भाडेको चिन्ता लिनुहोस् न। हाम्रो त चिन्ता सकिसकेको छ आजदेखि, अब पछि गेमको अलिकति चिन्ता लाग्दैछ, स्पेनसँग छ, त्यही माथि म त स्पेनको जर्सी पनि लगाइरहेको छु।
हामीसँग त चिन्ताको विषय नै छैन नि, काबे भाडेसँग त हामी इजिली जित्ने हो।
सजिलो परेको छ, त्यही हो, सजिलो परेपछि कहिलेकाहीँ सजिलो टिमले पनि उछिट्याउँछ पर्छ हो, सही सही भन्नु हो।
अब ग्रुप स्टेजमा टप गरेर आइसकेपछि सजिलै पर्छ, जित्दै जित्दै आएपछि अब ड्र खेलेको होइन नि त अर्जेन्टिनाले, जित्दै जित्दै आएको हो।
ड्र त्यो एकदम राम्रो कुरा हो, एकदम
सो त्यही भएर ए मेसीको त hat-trick, back to back goal, 5 goal आइसक्यो, अब गोल्डन बुट जित्ने पनि मेसीले नै हो।
त्यो त एकदम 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 राम्रै कुरा गर्नुभयो। तर सजिलो टिम भनेर नसोच्नु, सजिलो टिमले पनि उछिटाउँछ। पाराग्वेले पनि जर्मनीलाई उछिटाए जस्तै अर्जेन्टिना पनि उछिट्याउन कुनै समस्या हुँदैन क्या भाडेलाई।
हो हो। अरूको लागि होला नि त गाह्रो, तर अर्जेन्टिनाको लागि होइन, किनकि हामीसँग
टिम त सबै एज अ स्टारै हेर्ने हो भने त जर्मनी पनि स्टारले भरिपूर्णै टिम थियो, उछिटियो। अब गेम हो भन्न सकिँदैन, जित होस्, उहाँको पनि जित होस्।
अब जर्मनी स्टार भन्न अब पहिला पहिला दुई चारचोटि वर्ल्ड कप जित्यो होला, तर पछिल्लो गेमहरू हेर्दै जाँदाखेरि जर्मनी त्यस्तो स्ट्रङ होइन नि त।
त्यही तपाईँले लगाएको जर्सीको टिमलाई पनि जितेर फाइनल जितेको, अब तपाईँ स्टार होइन भन्न कसरी भन्न सक्नुहुन्छ?
जितेको हो त, जितेको हो, तर पनि
अहिले तपाईँ जित भन्दै हुनुहुन्छ, फेरि स्टार छैन भन्दै हुनुहुन्छ। तपाईँको टिमलाई स्टारमा गोल हानेको होइन, 117 मिनटमा मारियो गोर्जेसले हान्दाखेरि तपाईँको निन्द्रा पनि उडेको थियो होला सायद,
कहाँ स्टार छैन भने त नि मैले जर्मनीको जितेको हो, तर पनि पछिल्लो त्यो पछिकोमा
होइन? त्यही त, तपाईँको निन्द्रा पनि उडेको होला त्यति बेला त। सुन्नुहोस् न, हजुरलाई त निन्द्रा पनि उडेको होला त्यति बेला, जब चेस बलले टक्क लगाएर बल आउँदाखेरि टक्क गोल, त्यो बाइसाइकल टाइपको गोल हान्दाखेरि हजुरको एउटा निन्द्रा पनि उडेको थियो होला।
त्यति बेला त जब जर्मनी र अर्जेन्टिनाको म्याच खेलिरहेको थियो त्यति बेला त मैले प्रत्यक्ष त्यो हेरेको पनि थिइनँ कि, त्यो दादाहरूले हेर्नु भएको थियो, त्यहाँबाट मैले सुनेको थियो, अलिक सानै थिएँ म त्योभन्दा पछि।
जे होस् दादा पनि झस्किनु भएछ अर्जेन्टिनाको त्यति बेलाकोमा। जे होस् निन्द्रा लाग्दैन, म बुझ्छु, त्यो हामीले पनि फिल गरेको छौँ।
ओके, ल ल, ओके, मैले धारणा सुनेँ दुवैको होइन।
हजुर,
अर्जेन्टिनाको कुरा गर्नु पर्दाखेरि ग्रुप स्टेजमा एकदमै राम्रो पर्फर्म गरेर अहिले राउन्ड अफ 32मा पुग्यो।
हजुर
सो अहिले काबो भर्देसँग खेल्दैछ आज, भोलि बिहान भनौँ न। सो काबो भर्देको रेकर्ड हेर्ने हो भने अहिलेसँग अनबिटन नै छ होइन।
हजुर।
स्पेन जस्तो एकदम माइटी स्पेनसँग ड्र खेल्यो। सो पोर्चुगल के अरे सरी, सो अर्जेन्टिना र काबो भर्देको गेम चाहिँ यहाँलाई कस्तो हुन्छ जस्तो लागेको छ? यहाँको हुन्छ नि काबो भर्देको गेम नै हेर्नुभयो होला, उहाँहरूले चाहिँ कसरी गेम खेलिरहनु भएको छ, के छ यहाँको धारणा त्यसमा?
काबे भाडेसँग अर्जेन्टिनालाई अब स्पेनसँग त्यो लेभलको गेम खेल्यो भनेर स्पेनले पनि काबे भाडेलाई मतलब डोमिनेटै गरेरै खेलेको हो, त्यस्तो राम्रो राम्रो सर्टेन टार्गेटहरू गरेको थियो होइन।
हो।
तर पनि त्यो एउटा किपर चाहिँ काबे भाडेको किपर चाहिँ एकदमै राम्रो भएकोले गर्दाखेरि पनि त्यो सबैले देखिरहेकै हो, किपरले नै बेस्ट खेलेको हो भनेर। अनि अर्जेन्टिनालाई चाहिँ काबे भाडेसँग खेल्नको लागि त्यस्तो गाह्रो नै भन्ने चाहिँ मलाई लाग्दैन है।
ओके।
अब त्यो एउटा किप्परले नै गर्दा अनबिटन टिम त हो है, ड्र खेलेर भए पनि यहाँसम्म आएको हो, तर पनि अर्जेन्टिनाको लागि चाहिँ त्यस्तो गाह्रो लाग्दैन मलाई।
हजुर। ओके सिद्धार्थ।
सो अर्जेन्टिना भनेको जस्तो फुल प्याकेज हो के त्यो हुन्छ नि,
कहिलेकाहीँ प्याकेज पनि फुस्स हुन्छ, त्यो हामीले दसैँ तिहारतिर पड्का पड्काउँदा फेरि त्यो प्याकेटमा आउने पड्काहरू एउटा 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 पड्का नपड्किँदाखेरि अरू नपड्का पनि नपड्केको देखेको छौँ नि त।
हुन्छ अब त्यो फुटबल
अब फुल प्याकेज छ, प्याकेज भन्ने बित्तिकै कहिलेकाहीँ प्याकेजमा पनि डिसब्यालेन्स हुन्छ, त्यो हामी मान्छौँ। तर मैले अब तपाईँले मलाई सोधिहाल्नुभयो, उहाँले भनिहाल्नुभयो क्याप भाडे जस्तो टिमलाई जित्नलाई सजिलो छ भन्नुभयो। As a head to head हेर्ने हो भने जित्न सजिलै छ, तर मैले के भन्छु भने किपरले मात्र गेम खेलेको होइन, 10 जना त हेरेर बसेको पनि होइन, 10 जनाले पनि खेलेको हो। गेम भनेको 11 जनाले खेल्ने हो। किपरलाई अब नजिकै आएको बल त किपरले रोक्छ, त्यो त किपरको राम्रो हो, तर डिफेन्सले पनि त काम गरेको छ नि त।
डिफेन्स पनि मतलब
ओभरअलले नै हेर्ने भने पहिलो वर्ल्ड कप खेल्दैछ, पहिलो वर्ल्ड कपमा स्पेन जस्तो टिमलाई ड्र गर्नु राम्रो हो। पहिलो गेम थियो, अलिकति पिच बुझ्दैन अथवा जित्न पनि सक्थ्यो, क्याबाट जित्थ्यो पनि होला। दोस्रो गेम भनेको त अब खेल्यो राम्रै खेल्यो, तेस्रो गेम पनि राम्रै खेल्यो। अब अर्जेन्टिनासँग पर्दैछ, अब अर्जेन्टिनाको टिम भनेको
स्पेनसँग गेम हुँदै गर्दाखेरि पनि मतलब त्यो जुन काबे भर्देसँग स्पेनले फर्स्ट म्याच नै खेलेको थियो होइन,
हजुर, फर्स्ट गेम।
हजुर
फर्स्ट म्याच नै खेल्दै गर्दाखेरि पनि स्पेन अहिले जुन लेभलले खेल्दैछ त्यो जतिको फर्ममा थिएन, किनकि अहिले लमिन यामाल पनि एकदम राम्रो फर्ममा आउँदैछ नि त। सो त्यही भएर अब पहिलो गेम हो, त्यो भएर पनि हुनसक्छ।
पहिलो गेम हो, फर्ममा थिएन म मान्छु,
अब त्यसरी हेरौँ।
तर ओभरअलले हेर्ने हो भने इफ अब एनालाइसिस, अब मैले त गोलको एनालाइसिस त गर्न सक्दिनँ, अब यसले यति गोल हान्छ भनेर भन्न पनि सक्दिनँ।
होइन काबेबारे
हिजो चाहिँ मैले भनेकै थिएँ स्पेनले चाहिँ हाम्रो अस्ट्रियालाई 3-0 हान्छ भन्दै थिएँ, नभन्दै 3-0 नै भयो। त्यो प्रेडिक्सन गर्दाखेरि चाहिँ मिलेको थियो।
ओके।
अब आजको उमा चाहिँ गेममा चाहिँ म के भन्छु भने अर्जेन्टिनाले गेममै जित्यो भने जित्यो, नत्र त 90 मिनट प्लस गयो भने चाहिँ पेनाल्टीमा चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने एउटा किपर, दुइटै किपर फर्ममै छ अहिले पनि। मार्टिनेजले त अब गोल्डन ग्लोभ्स नै पाएको हो, उसलाई त अब अलिकति खत्रै कम्पेयरै गर्ने भने त ऊ अगाडि
मार्टिनेज।
तर मलाई त त्यस्तो लाग्दैन, मतलब पेनाल्टीमै जान्छ होला जस्तो चाहिँ लाग्दैन।
नै छ नि त।
काबे भर्दे यसपालि नै फर्स्ट टाइम आएको होइन वर्ल्ड कपमा।
फेरि काबे भर्दे ड्र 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 खेल्दै गइरहेछ, उनीहरूको त्यो लह ऊ भइरहेछ नि त।
हजुर ड्र खेलिरहेछ अब राउन्ड अफ
सो
अब बिटै गरेर गोल हान्छ भने त यसमा त हामीले केही पनि भन्न सकिँदैन, तर गेम हो भन्न सकिँदैन।
16को लागि।
या
ड्र भयो भने चाहिँ गाह्रो हुन्छ, किनभने ओभरअली नै कस्तो भने अब मेसीहरूको त पेनाल्टी बुझिएको छ, मिस पनि गरेको छ, के थाहा त्यो बेला गोल हान्छ हान्दैन त अब हामीले भन्न सक्दैन, मिस गरेको अब प्लेयर हो। अब योपालिको
पेनाल्टी मिस त मेसीको मात्रै भएको छैन, रोनाल्डोको पनि भएको छ।
हिजो त रोनाल्डोले गोल हाने, सायद तपाईँले हेर्नुभयो कि भएन, पोर्चुगलबाट हाइलाइट पनि हेर्नुभएको हुन्छ, सजिलो हुन्छ तपाईँलाई।
हाइलाइट होइन, मैले फुल म्याच हेरेको छु।
ए हजुर, मैले त हाइलाइट हेरेँ, किनकि बिहान उठ्नै अलिकति समस्या भयो मलाई चाहिँ, किनकि रातभरि स्पेनको गेम हेऱ्यो, भाइको गेम हेऱ्यो, दाइको गेमै हेर्न पाइनँ कि फेरि।
रोनाल्डो स्पेनको पनि हेरेको थिएँ मैले।
हजुर, स्पेनको नि कुरा गरौँ होइन, स्पेनको पनि
हजुर,
हजुर,
3-0 भएको थियो अस्ट्रियासँग। त्यो गेम चाहिँ यहाँलाई कस्तो लाग्यो?
स्पेनको चाहिँ मैले मतलब फुल म्याच चाहिँ हेरिनँ, आधी उधी हेरेको थिएँ, निदाइहालेपछि हेर्दा हेर्दै।
हजुर हजुर।
स्पेनको पनि राम्रै थियो, मैले पछिबाट त्यो ऊहरू हेरेँ, प्लेयरहरूको त्यो ऊ हेरेको थिएँ। त्यहाँ चाहिँ डिफेन्समा कस्तो राम्रो खेलेको रहेछ कि हाम्रो कुबार्सी अनि पेड्री। मतलब अब हामी त बार्सालाई फलो गरिराखेको, बार्सिलोनाको गेम हेरिराखेको सबै हजुर, स्पेनको प्लेयरहरू सबै छन् नि त, त्यो भएर अब स्पेनको गेम त बार्सिलोनामै हेरेको छु, पुरै टिम नै छ नि त त्यहाँ, अब कस्तो खेल्छ भन्ने कुरा त थाहै छ।
ओके, यहाँ बार्सिलोना फ्यान। ओके।
तर हजुर, अनि अस्ट्रियासँग त अब अर्जेन्टिनाले अस्ति खेलेको म्याचहरू पनि हेरेको आधारले गर्दा स्पेनले त जित्छ नै भन्ने थियो।
स्टार प्लेयरहरूले भरिएको छ होइन? ओके, सो यहाँलाई कस्तो लाग्यो स्पेनको गेम, भाइको गेम?
अब आफ्नो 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 भाइको गेम त अब आफ्नै गेम आफ्नै टिमको कुरा त के गर्नु, अलिकति फेरि गफ लगा जस्तो पनि हुन्छ। टिममा मैले गनेको पनि थिएन, अस्ट्रियालाई खासै गनेको पनि थिएन, सजिलो विन थियो, एकदम सजिलो भयो, 3-0 के हो भनौँ न।
स्पेनले त्यो जुन स्पेनवाला हाइप छ नि, त्यो मेन्टेन गर्न सक्यो कि सकेन त्यो गेममा?
हजुर, अब हाइप भनेको जहिले पनि कस्तो हो भने राम्रो बलियो टिमसँग हाइप हुन्छ, जस्तै यो मेसीले खेलेको जोर्डनसँग जस्तो हाइपमा गेममा हाइप भएन, त्यो भनेको वान साइडेड गेमै थियो। अब मैले इक्जाम्पल पनि भन्दैछु तपाईँलाई, कस्तो हो भने टप 10सम्मको टिम छ भने बवाल हो, तर त्यतिबाट ऊ भयो भने उनीहरू एक्सपिरियन्समा पनि ल्याक हुन्छ क्या। जस्तै हाइड्रेसन ब्रेकमा हुने बित्तिकै डक्टर डिआर कङ्गोको गेम कस्तो बिग्रियो, हाइड्रेसन ब्रेक नभएको भए एउटा स्टार उमा गएको थियो नि त, एउटा एक्सपिरियन्स मतलब एज अ फर्स्ट टाइम आएपछि त एक्सपिरियन्स लिन अलिकति गाह्रो हुन्छ। अब अस्ट्रिया त पहिला पनि खेलिसकेको हो, तर ओभरअली नै भन्ने हो भने त्यस्तो खासै मलाई सन्तुष्टि चाहिँ लागेन स्पेनको गेममा। 3-0 हो, इजी विन थियो, सकेसम्म मैले त 5 गोल हान्छ भनेर सोचेको थिएँ, 3 गोल मात्र भयो, म त्यसमै खुसी छु। अब गेम भनेको दाइसँग छ, दाइसँगको गेममा त अब हेरौँ, अब दाजुभाइ मिलेरै खेलोस्।
दाइसँगको गेममा त स्पेनले, मलाई त लाग्छ स्पेनले नै जित्छ होला।
दाइ जहिले पनि दाइ हुन्छ, बहिनी बहिनी जहिले पनि बहिनी हुन्छ, दिदी दिदी जहिले पनि हुन्छ, त्यो हामीलाई पनि थाहा छ। ड्याडी ड्याडी नै हो, मम्मी मम्मी नै हो भने जस्तै हो,
ए दाइ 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 नै हुन्छ भने त रोनाल्डो त अनि मेसी भन्दा त दाइ होइन र?
दाइ नै हो त। अनि अहिले सबै दुईजना एउटै लेभल, अहिले त हामी अगाडि छौँ, रोनाल्डो त अहिले अगाडि छौँ न त, अहिले त अर्जेन्टिनाले गेम खेलेकै छैन।
अँ त्यही त, अनि दाइसँग त अनि फेरि एउटा पनि वर्ल्ड कप ट्रफी छैन त।
यस्तो यस्तो हो, कस्तो भने कहिलेकाहीँ दाइले बाटो देखाइदिने कि भाइहरूलाई ट्रफी जित भनेर। अब योपालि दाइको पालो हो, दाइले जित्छ योपालि।
बिचरा अब दाइले पहिला पहिलातिर त वर्ल्ड कप मेरो ड्रिम हो भन्दै थियो, भाइले पाइसकेपछि त अब म इन्जोय गर्छु भनिरहेछ, अब त्यो के भन्ने त्यो।
कहिले यस्तो क्या, कहिलेकाहीँ कस्तो पनि हुन्छ भने टिचर जहिले पनि टिचर लेभलमा हुन्छ, तर टिचरले पढाएको स्टुडेन्टहरू प्रधानमन्त्रीसम्म भएको छ नि त, टिचरै प्रधानमन्त्री त भएको छैन नि त।
ओके
मैले भन्न खोजेको दाइले सिकाउने हो भाइहरूलाई कसरी खेल्ने भनेर।
ओके, ल ओके, ल अब हामी पोर्चुगलकै गेमको कुरा गरौँ आज होइन।
हुन्छ
सो पोर्चुगलले आज क्रोएसियासँग 2-1मा जितेको छ, एकदमै बवाल म्याच भएको थियो।
हजुर।
एज अ रोनाल्डो फ्यान यहाँलाई पोर्चुगलको त्यो गेम कस्तो लाग्यो क्रोएसियासँगको?
म कस्तो भने ओभरअली नै गेम हेर्ने भने त क्रोएसिया सानो टिम पनि होइन, किनभने फाइनल खेलिसकेको टिम हो।
लास्ट टाइम अर्जेन्टिना हारेर थर्ड।
थर्ड, अहिले थर्ड पनि भएको, अर्जेन्टिनासँग हार्यो, त्यो हामी खासै त्यो उमा नजाउँ।
Yeah,
त्यो पासमा जाने हो भने त अर्जेन्टिनाले कोसँग हार्यो, उसले पोर्चुगलले कोसँग हार्योमा जाने हो भने त अहिले यहाँ टाइमै भ्याउँदैन हामीले भन्नलाई, एक एकवटा गेमको त दिन गाह्रो छ।
okay
अब अहिलेको सिनारीमै जाउँ, पहिलाकोमा हेर्दाखेरि सेकेन्ड पनि भएको, मतलब वर्ल्ड कप सेकेन्ड भयो, त्यसपछि थर्ड भयो, अब अहिले आएर हार्यो। बलियो टिम थियो, सजिलो टिम पाएन। जस्तै अहिले अर्जेन्टिनाले सजिलो टिम पाइरहेको छ, जस्तै पोर्चुगलले यो चाहिँ टिमलाई चाहिँ अलिकति गाह्रो भन्न मिल्यो, तर गाह्रो जस्तो टिमलाई पनि गेम देखायो, रोनाल्डोले गोल पनि हाने, खुसी लाग्यो त्यसमा। अब ब्याक I'm back त भन्न सकिँदैन, तर जे होस् पछि अब स्पेनको गेममा चाहिँ फेरि गोल हान्छ रोनाल्डोले। गेम एकदम रमाइलो थियो,
okay, so
पेनाल्टीमा।
गोल त गोलै हो, अब पेनाल्टीमा हान्यो भने गेममा हान्यो भने त्यो
okay, so
त्यही त, रोनाल्डो फ्यानहरूले त के अरे फिफा सन भन्दै आएको हो नि त मेसीलाई, पेनाल्टी पाएर पेनाल्टी पाएर भन्ने।
त अब भन्न मिल्दैन। अब त्यो त अब कुन चाहिँ रोनाल्डो फ्यानले भन्नुभयो, मैले त भनेको छैन फिफा सन या मेसी सन प्रिन्सेस पनि भनेको।
अब मतलब सबैले भनिराख्नु भएको छ, देखिरहेको हुन्छ सोसियल मिडियातिर।
अब त्यो कस्तो, अब तपाईँ ओभरअल्ली जाने हो भने त अब अरूको कुरा लिएर आएर जोड्नुहुन्छ भने ठिक छ तपाईँको त्यो। अब मैले अरूको कुरा जोड्न थालेँ भने रोनाल्डोलाई पेनाल्डो पनि भन्छ, अब त्यो कुरा लिएर आउन मिलेन।
अब हजुरले भन्नुभयो अहिले भर्खरै के अरे अर्जेन्टिनालाई सजिलो सजिलो परिरहेको छ भनेर, त्यो त सोसियल मिडियामा पनि भइरहेको नि त।
अब अहिलेसम्म त होइन, ओभरअल्ली हेर्नु न आफै।
त्यो के अरे अस्ति मतलब पोर्चुगलले 5 गोल हानेको टिम को को थियो?
तपाईँ म त सजिलो टिम थिएँ,
Uzbekistan.
उज्बेकिस्तान पनि त यस्तो।
सजिलो टिम थिएँ, मैले सजिलो टिम चाहिँ मैले त बसेर पनि भनेको त सजिलो टिममा 5 गोल हान्ने ठुलो कुरा होइन भने मैले भनिसकेको छु अगाडि भिडियोमा, हजुरले हेर्नुभयो कि भएन हेर्नुहोस्। अब मैले तपाईँलाई अब इक्जाम्पल दिइहालेँ, क्रोएसिया खतरा छ कि क्याप भाडे खतरा छ, तपाईँको मुखबाट सुनौँ न त ल।
अब त्यो
होइन तपाईँ आफै भन्नुहोस् न, ओभरअली नै गर्नुहोस् ल, तुलना गर्नुहोस्, र्याङ्किङ तुलना गर्।
क्रोएसिया नि अभियसली क्रोएसिया नै भनिन्छ नि।
अनि तपाईँ आफै पनि यहाँ कुरा भयो नि त अहिले भन्छ क्याप भाडे जे होस् अलिकति क्याप भाडेलाई अलिकति पछाडि राख्नुभएको छ नि त क्रोएसियाबाट, तर पोर्चुगलले यो अहिलेको राउन्ड अफ 32मा स्ट्रङ्गेस्ट टिम पायो हो किन?
योभन्दा अगाडि क्रोएसियालाई पनि हामीले अर्जेन्टिनाले अब 2022मा
तर एज अ अर्जेन्टिना फ्यान तपाईँले के लाग्छ, तपाईँले अर्जेन्टिनाले सजिलो टिम पायो कि गाह्रो टिम पायो क्याप भाडे?
अभियसली सजिलो टिम पायो नि, हामी त अर्जेन्टिना फ्यानले नै सजिलो टिम पायो भनेर हो।
अनि अब त्यो त म अनि त्यो त हामीले भन्छौँ नि त, त्यही त सजिलो टिम पायो।
हामीलाई क्रोएसिया नै आएको भए पनि सजिलै हुन्थ्यो, किनभने 2022मा क्लिन सिट अर्जेन्टिनाले 3 गोल हानेको क्रोएसियालाई।
त्योभन्दा अगाडिको पनि 3 क्लिन सिट पनि के हो पनि खाएको हो, कमब्याक रिभेन्ज पनि भएको थियो, म खुसी छु त्यसमा।
हो, कमब्याक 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 गरे हो नि त अर्जेन्टिना।
त्यही जितेर पनि फाइनल जितेको म खुसी छु अर्जेन्टिनाको जितमा। फेरि दुःख मान्नुहुन्न किनभने गेम हो, जितिन्छ, एउटा टिमले जित्छ, एउटा टिमले हार्नै पर्छ। एउटा एउटा हार्ट ब्रेक भयो, हिजो पनि भयो, हिजो पनि रोनाल्डो र लुका मोड्रिकमा एकजनाको हार्ट ब्रेक
होइन, हजुरले त्यो
Yeah,
भयो, लेजेन्डको एउटा एउटा एज अ एउटाको लास्ट गेम भयो, लेजेन्ड हो, लेजेन्डमा दुईजना लेजेन्ड बस्दाखेरि एउटा लेजेन्डको चाहिँ अलिकति उ भयो।
एउटाको लास्ट गेम थियो। या,
अब हामीले हार्ट ब्रेक त अब मेसीको देख्न पाउँदैन होला, किनभने अब उसले वर्ल्ड कप जितिसकेको छ, यो गेम जिते पनि हारे पनि खासै इम्पोर्टेन्स त देखिँदैन।
मलाई त रोनाल्डोकै हार्टब्रेक जस्तो लाग्छ अब नेक्स्ट म्याचदेखि।
तर अब अस्ति यही म्याचमा पनि क्रोएसियाको म्याचमा पनि लास्ट ब्रेक भन्दा भन्दा पनि हामी अगाडि बढिसकेको छौँ। अब मैले चाहिँ अब मेसीको हार्ट ब्रेक त भन्न सक्दिनँ, किनभने सजिलो टिम उहाँले भनिसक्नुभयो, सजिलो टिम पा ठिक छ, सजिलो टिमले पनि कहिलेकाहीँ उछुट्याउँछ, सकेसम्म राम्रोसँग बचेर खेल्नुहोस्।
अब सजिलो टिम त के कापबाटै अब क्रोएसियालाई जित्नु भयो होइन, क्रोएसियालाई पोर्चुगलले जित्यो, अनि के अरे काबे त स्पेनसँग नै ड्र खेलेर आएको हो नि त होइन।
मेसीमै हजुर अब त हाम्रो स्पेन छ, तर ओभरअली नै फर्स्ट टाइम खेल्नु र अलिकति फर्स्ट गेम भने त मैले फर्स्ट गेम भनेको जहिले पनि पिच बुझिन्छ, टेम्परेचर बुझिन्छ, टेम्परेचर बुझ्दाखेरि कहिलेकाहीँ ल्याग हुन्छ गेममा पनि, एक्सपिरियन्स टिमले पनि गर्न सकिँदैन।
हो,
अब दोस्रो गेमदेखि त अलिकति राम्रै खेलेको छ नि त स्पेनले पनि,
ओके, सो यो वर्ल्ड कपमा हुन्छ नि, यहाँलाई सोधेँ, यो वर्ल्ड कपको कुरा गर्दा चाहिँ एकदमै बिग टिम्सहरू चाहिँ आउट भयो होइन, जस्तै नेदरल्यान्ड्सहरू सबैजना चाहिँ त्यो भइरहेछ।
हजुर
अनि फर्स्ट टाइम खेलेको टिम अर अन्डरडग्स मानिएको टिमहरू, I mean mainly चाहिँ अफ्रिकन टिमहरूले एकदमै राम्रो गरिरहेछ यो वर्ल्ड कपमा होइन।
हजुर
सो अफ्रिकन टिमहरूको चाहिँ एकदम राइज भइरहेछ। अनि हुन्छ नि जुन जुन कन्ट्रिजहरू त्यो जुनलाई चाहिँ हामी अन्डरस्टिमेट गरिरहेको थियौँ भनौँ न, इन जेनरली चाहिँ राम्रो गरिरहेछ होइन। सो काबे भर्दे पनि एज अ अफ्रिकन टिम नै छ।
हजुर
अनि सो काबे भर्देलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले होइन? अघि नै भन्नुभयो काबे भर्दे चाहिँ अब हुन्छ नि इजी छ अर्जेन्टिनालाई भन्यो, तर एज अ गेम प्ले यताउति हेर्ने हो भने अब यस्तो ठुलो टिमहरूलाई फर्स्ट गेममै यत्रो प्रेसराइज भएको बेला ड्र गर्नु is not a सानो कुरा। सो कसरी हेर्नुहुन्छ?
हजुर। एकदम राम्रो हो नि अफ्रिकन टिमहरूले, एसियाको टिमहरूले राम्रो खेल्नु भनेको त हामीलाई पनि मतलब राम्रो लाग्छ नि होइन।
या,
जर्मन जस्तो अनि नेदरल्यान्ड जस्तो टिमहरू, नेदरल्यान्ड त मैले एकदमै स्ट्रङ नै मानेको थिएँ होइन, अघिल्लोचोटि पनि अर्जेन्टिनासँग खेलेर।
मेनली धेरै टिमहरू पेनाल्टीमा गएर आउट भएको छ।
हजुर, पेनाल्टीमा गएर अब नेदरल्यान्डको चाहिँ त्यस्तै नै हुन्छ, जहिले पनि पेनाल्टीमा गएर हार्छ।
अब नेदरल्यान्ड्स, मोरक्को,
अफ्रिकन टिमले हराएको त नि मोरक्को
अनि
मोरक्कोले त्यही त।
अफ्रिकन अभियस
मोरोक्कोले अनि मतलब अघिल्लो सिजनदेखि मोरोक्को त फेभरेट नै भइरहेछ होइन, पोर्चुगललाई नै मोरोक्कोले नै आउट बनाएको हो नि त।
हजुर, आउट बनाएको या।
अनि सो त्यही भएर मोरोक्को अहिले पनि एकदम राम्रो फर्ममा छ। अनि काबे पनि अब योचोटि नै आएको 2026मै आएको के अरे काबे फर्स्ट टिम नै हो, अनि राम्रो खेलिरहेको छ।
फर्स्ट हो कापबाडेको। हजुर
त्यो हो, एकदम राम्रो लाग्छ, राम्रो राम्रो लागिरहेछ। जस्तो त्यो स्ट्रङ टिमहरूलाई आउट गराएर अनि उनीहरू चाहिँ अब round of 32, round of 16 गइरहेको छ, राम्रो लागिरहेछ।
राम्रो, त्यही त। एफकन कप पनि यसपालि धेरै रमाइलो भएको थियो होइन, अब अफ्रिकन टिमहरूकोमा।
हजुर
अनि अब काबे भर्देकै अघि नै पनि हामी सानो डिस्कसन भयो।
हजुर,
सो काबे भर्देले चाहिँ अन्डरस्टिमेट गर्न नहुने टिम जस्तो लाग्छ होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ, आजको गेम कस्तो हुन्छ, राति हेर्नुहुन्छ होला नि त?
हाइलाइट हेर्छु। मैले भने त मैले के भन्छु भने उहाँलाई सुत्नुहोस्, बिहान उठ्दाखेरि फेरि आत्तिनु होला गेममै, मतलब कहिले भने कहिले कस्तो नि हेर्दाखेरि नै आत्तिनुभन्दा बरु सुतेर उठ्दाखेरि आत्तिनुहोस्, किनभने गेम त जसरी मैले पनि अगाडिको इक्जाम्पल दिइसकेको छु।
आत्तिने किन फेरि हामी फेरि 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 मतलब
जर्मनीसँगको गेममा उहाँले हेर्नु भएन तर दाईहरू आत्तिनु भएको थियो फाइनल गेममा। अब हाम्रो क्याप भाडेसँग गेम छ, मैले भने त सुत्नुहोस्, मजाले सुत्नुहोस्, जित हार भनेको यस्तै हो, भोलि बिहान गुगलमा थाहा भइहाल्छ, गुगलमा हेर्दाखेरि नआत्तिनुहोस्, हार्यौँ भनेर नआत्तिनु, जित्यो भने त खुसी हुनुहोस्, त्यो खुसी नै हो। एउटा त कस्तो हो भने एउटा त सजिलो सजिलो भर्याङ पाएको छ, तर कहिलेकाहीँ सजिलो भर्याङमा अलिकति चिल्लो तेल हुँदा पनि लडिन्छ टिम है, त्यो हामीलाई पनि थाहा छ।
काबे भाडेलाई अन्डर एस्टिमेटै चाहिँ गरेको छैन मैले, किन भन्दा अन्डर एस्टिमेटै चाहिँ गरेको छैन मैले।
त मैले गरेको छैन, मैले त गरेको छैन, मैले त के भन्छ मैले हजुर, तर तपाईँको मुखबाट अघिदेखि सुन्दाखेरि सजिलो हो, सजिलो हो।
तर म त सजिलै हो, म त इजी नै मान्छु।
मैले अब कहिलेकाहीँ एउटा भर्याङ चढ्दाखेरि पनि मलाई यो भर्याङ चाहिँ सजिलो लाग्छ भनेर चढिन्थ्यो, तर कहिलेकाहीँ चिप्लेर भ्ल्याट्ट लडिन्छ, अनि लडेपछि खुट्टा पनि भाँचिन्छ, अनि खुट्टा भाँचेपछि 1-2 महिना रेस्ट पनि भइन्छ। अब होइन, मैले इक्जाम्पल बुझ्नु भने मैले भनेको
म त कन्फिडेन्ट नै छु, किन रोनाल्डो फ्यान जस्तो अहो हामीलाई त गाह्रो पर्यो भनेर अगाडिदेखि नै डराएर डराउनु भन्दा त
अब डराएको छैन, मैले त भने त मैले त गेम पनि हेरेँ, खुसी आनन्दले हेरेँ, ढुक्क थिएँ म। पोर्चुगलले योपालि दाइले जित्छ वर्ल्ड कप, अब मेसीले जितेपछि हामीले पनि जित्छ अब वर्ल्ड कप भन्नेमा छु म। अब मैले भने हाइलाइट हेर्नुहोस्, बरु राति सुत्नुहोस् आनन्दले, निन्द्रा नबिगार्नुहोस्। जस्तै जर्मनीको गेममा अर्जेन्टिनाको फ्यानले निन्द्रा बिगाऱ्यो एउटा, जुन 117 मिनटसम्म हेऱ्यो, लास्टमा गोल खाएर हार्यो, त्यो नहेर्नुहोस्, म भन्छु सुत्नुहोस् आनन्द।
जर्मनीसँगको कम्पेरिजनै किन गरिरहने हो र अहिले?
अब अहिले मैले भन्न खोजेको अहिलेको लागि चाहिँ सुत्नुहोस् भन्न खोजेको मैले, अहिले चाहिँ सुत्नुहोस्।
त्यस पछाडि त त्यस पछाडि त्यो कुरालाई लिएर रिभेन्ज मतलब हुन्छ नि, त्यो मेसीले त आफ्नो पुरा गरिसक्यो, जुन जुन ड्रिम थियो उसको वर्ल्ड कप जित्ने, त्यो त पुरा गरिसक्यो। अब कहिले रोनाल्डो दाजुले स्टारै नभएको जर्सी लगाएर हिँडिराख्नु भन्दा त यसो एउटा स्टार थपे पनि हुने हो।
अब रोनाल्डो दाजुको ड्रिम्स
हाम्रो त तिन तिनवटा स्टार भइसक्यो, योचोटि चारवटा हुन्छ।
त्यो चाहिँ अब एकदमै राम्रै कुरा गर्नुभयो, स्टार मात्र लगाएर हिँडिरहनु भएको छ, के भन्दै हुनुहुन्छ।
कति स्ट्रगल गर्ने हो त नि, कति स्ट्रगल, 20 वर्ष भइसक्यो खेलेको।
अब यस्तो हो, कस्तो अब दिने र लिने भन्नेमा कुरा हुन्छ। अब ओभरअल नै मैले 2022कै वर्ल्ड कपकै कुरा गर्ने हो भने त कतिवटा पेनाल्टी कसले पाएको थियो भने त्यो मैले भन्न पनि मिल्दैन। अब त्यो भन्यो भने गेम हो, लडाएको थियो पाइन्थ्यो भने अब त्यो देखिसकेको छौँ नि त, हरेक गेममा पेनाल्टी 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 penalty देखेको छ।
त्यही त अब त्यो 2022मा
अब त्यो चाहिँ अब हेर्नु, त्यो चाहिँ मेरो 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 मैले भने मेरो मेरो अन्डर मेरो नजरमा त अर्जेन्टिनाले जितेको हो, जितलाई जितै भन्छु म। त्यो वर्ल्ड कपको तारा आएपछि जितलाई जितै भन्न मिल्छ, उसले अब झिल्टु गरेर जितोस् या पैसा खुवाएर जितोस् वा के गरेर जितोस्, त्यो जितलाई जित भन्नुपर्छ। किनभने अब सबैले देखेको जित हो नि त यो। अब मैले यसले जितेको होइन भन्न मिलेन, तर मैले भन्नु खोजेँ कसरी जित्यो के गरी जित्यो भन्ने कुरामा पनि फरक पर्छ।
त्यही त अब पेनाल्टी दियो चाहिँ कहाँनिर, कसरी जितो भन्ने कुरा चाहिँ कहाँ छ, कुन चाहिँ म्याचमा चाहिँ त्यत्तिकै दिएको छ पेनाल्टी?
अब यसमा चाहिँ अब तपाईँले चाहिँ अब मैले तपाईँलाई पनि भनिहालेँ, अब रोनाल्डोको छैन तारा, तारा छैन, तारा बाहेकको अरू सबले उसले जितेको पनि छ। अब एउटा तारा चाहिएको हो, तारा भन्ने चिज त अब रोनाल्डो नभएपछि आउला, पोर्चुगलमा नआउने होइन, तर योपालिको वर्ल्ड कप चाहिँ पोर्चुगलले लान्छ भने म ढुक्क 100% छु।
म त त्यो हजुर, रोनाल्डो र मेसीमा त म त अब डिबेट गर्ने केही उनै छैन होला जस्तो लाग्छ कि के कुरामा डिबेट गर्ने के रोनाल्डो र मेसीको त
जस्तै उहाँ अहिले ओभर कन्फिडेन्ट हुनुहुन्छ नि, अब के कुरामा चाहिँ डिबेट गर्न बाँकी छ भन्ने पनि मिल्छ। फेरि कस्तो हो भने ओभरअल्ली हेर्ने भने मेसी अलिकति अगाडि त्यही वर्ल्ड कपले गर्दाखेरि हो देखिने, न त वर्ल्ड कप नभएको भए त मेसी त पछाडि नै थियो।
हरेक कुरामा अगाडि छ मेसी।
अब यो वर्ल्ड कपमा आउट भएको छैन,
मेसीले हरेकवटा गेम अहिले वर्ल्ड कपको अब अहिले जो जुन म्याचहरू खेलिरहेछ उसको सबै त्यो मतलब रेकर्ड बनिरहेछ क्या, रेकर्ड टु रेकर्ड।
रेकर्ड हुनुपर्छ, जोर्डनसँग खेलेपछि रेकर्ड हुनु परेन,
रोनाल्डोको एउटा गोल लगायो नकआउटमा, उसको त अब भर्खर रेकर्ड स्टार्ट हुँदैछ, मेसीको त त्यो कति गोल लगायो भन्ने कुराले रेकर्ड भइरहेछ कि।
त्यो चाहिँ हो। तपाईँले राम्रै कुरा गर्नुभयो। अब ओभरअल्ली नै अब मेसी नै छ अहिलेको टप स्कोरर वर्ल्ड कपमा, म त्यसमा खुसी छु। अब अहिले अझै अगाडि छन्, खुसी छु म, त्यो कुरामा खुसी हुनुपर्छ। अहिले जस्तै अब एज अ कम्पेयरै हामी रोनाल्डोसँग गरिरहेको छ भने अगाडि देखिन्छ, वर्ल्ड कपमा अगाडि देखेको छ। मैले चाहिँ के भन्नु खोजेको भने अब भोलि हारे, आज त हारिहाल्यो भने त रेकर्ड त अब त्यति नै रह्यो, त्यसपछि त अब एम्बापे छ, हलान्ड छ, तोड्ने भनेको उनीहरूले नै हो। अब रोनाल्डोलाई त अलिकति गाह्रो नै छ कि एउटै गेममा 14, 12, 13 गोल हान्नु पऱ्यो, त्यो भनेको त पोसिबलै छैन फुटबलमा।
फेरि अब उसको पर्सनल रेकर्ड कुरा गर्ने भयो भने उसले अहिले 975 गोल छ होइन। अब इन्डिभिजुअल पर्फर्मेन्स चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूले प्लेयरको होइन, अब एज अ पर्सनल गोल कुरा गर्ने भने?
अब मैले त अब वर्ल्ड कपलाई मात्र लिएर आएर इन्डिभिजुअल हेर्ने भने त वर्ल्ड कपमा मेसी नै अगाडि छ, त्यो म पनि मान्छु, स्टार ल्याएपछि मान्न मिल्यो। अब मैले त्यो कुरामा डिफेन्ड पनि गर्न मिल्दैन, किनकि रोनाल्डोले लिएको छैन, नलिएको कुरामा त लिएको छ लिएको छ भनेर मैले त्यो भन्न पनि मिलेन।
ओके।
तर ओभरली नै क्लब वाइजमा हेर्ने हो भने त मेसीभन्दा त रोनाल्डो धेरै अगाडि बढिसक्यो, किनकि 4 युसिएल जितिसकेको छ।
अब
त्यही माथि मेसीको त युसिएल भनेको कहिले देखेको सपना, मेसी अब जाने बित्तिकै पिएसजीले युसिएल जित्यो, कति पनौती रहेछ मेसी।
हजुर, हजुरको टेक के छ प्लिज?
मेसीलाई पनौती भनेर कसरी मिल्छ अब? ल पिएसजीमा गएर मेसीले कति 2 वर्ष कति खेल्यो होइन?
अब रोनाल्डोले 3टा लगालग जित्यो, अब तपाईँलाई थाहा होला नि गेम त, मैले त खासै हेरिनँ।
अनि इन्टर मायामीमा गएर मेसीले गरेको त्यो हुन्छ नि।
इन्टर मायामीमा गएर छ्या तपाईँ कस्तो कुरा तुलना गर्दै हुनुहुन्छ भने यो फेरि अर्जेन्टिना पोखिन लाग्यो स्टार टिम यसरी नै पोखिन्छ। कतिचोटि इक्जाम दिइसकेको थिएँ मैले, अब आज नै अर्जेन्टिना पोखिन्छ जस्तो लाग्यो मलाई त।
तर मलाई यो रोनाल्डो र मेसीको डिबेट गर्नु छैन, किनकि त्यो कुनै कम्पेरिजन नै हुँदैन।
हजुर हुँदैन, रोनाल्डो is always Ronaldo, Messi is always Messi भन्ने हो।
त्यो भएर पनि म debate गर्न चाहदिनँ थिएँ, किनकि रोनाल्डोसँग मेसीको डिबेट गर्नु भनेको त्यो आफैले आफैले त्यो उ गर्नु जस्तो हो क्या।
मेसी र रोनाल्डोको त एउटा स्पेलिङ पनि मिल्दैन हेर्नु, सुन्नु, मेसीमा आर पनि आउँदैन, रोनाल्डोमा यम पनि आउँदैन, त दुईजना मिल्दै मिल्दैन क्या।
अब
एउटा खेलिरहेको छ उहाँ अमेरिकामा अनि एउटा खेलिरहेको छ साउदीमा, कसरी कम्पेयर गर्ने त्यो कुरामा? अब ओभरअल्ली गोल हेर्नुहुन्छ भने हामी रोनाल्डो अगाडि छौँ।
त्यो
अब एज अ युसिएलको कप हेर्ने भने हामी अगाडि छौँ, as a golden boot golden ball हेर्ने भने मेसी अगाडि छ। अब कप वाइज या पर्फर्मेन्स वाइज हेर्ने भने
होइन, त्यो वर्ल्डमै अब त्यो सबै कुरालाई हेरेर हेर्ने हो भने त अब मेसीलाई नै त गोट मान्छु कि।
अब तपाईँ एउटा वर्ल्ड कप जितेर, तपाईँ आज वर्ल्ड कप जितेर तपाईँलाई एउटा फाइदा चाहिँ के भएको छ भने वर्ल्ड कप जितेर अलिकति तपाईँलाई अलिकति त्यो भन्नलाई सजिलो भएको छ। मैले भन्दैछु
वर्ल्ड कपै मात्रै पनि होइन क्या।
होइन, मैले भन्दैछु तपाईँलाई त्यो कुराले पनि तपाईँलाई अहिले पनि तपाईँले मलाई ताराको धाक देखाउँदै हुनुहुन्छ, तारा खोइ तेरो तारा खोइ होइन।
अब ताराको धाक त अभियसली देखाइन्छ नि।
अब तपाईँले ताराको धाक देखाउनु भएको छ, खुसी लाग्यो। तारा 5 6 तिनवटा तारा छ, तिनवटा तारामा एउटा मेसीले ल्याएको हो म भन्छु, तर मेसीले ल्यायो भन्दा पनि मेसीले भनौँ न, किनभने अब कम्पेयरै रोनाल्डो र मेसीको कुरामा अब त मेसीले लिएर आएको हो, रोनाल्डोले ल्याएको छैन भने मैले। तर ओभरअली नै अब वर्ल्ड कप बाहेकको कम्पेयर गर्ने हो भने त रोनाल्डो धेरै अगाडि छ।
म त हजुरले क्लबको कुरा गर्नुभयो नि त होइन?
हजुर
अनि क्लबको कुरा गर्दाखेरि त इन्टर मायामी जस्तो टिम त कसैले पनि चिनेको थिएन नि त, जब मेसी गयो अनि मेसी
इन्टर मायामीको टिम अब त्यस्तै कुरा गर्ने भने साउदीको टिमलाई पनि त कहाँ चिनेको थियो र अल नासरलाई मेसी रोनाल्डो चिनायो नि त। एउटै छ क्या, एउटै हामी अहिले सुन्नुहुन्छ मान्नुहुन्छ भने एउटै भर्याङमा छ रोनाल्डो मेसी, को अब अगाडि छ को पछाडि छ भन्ने कुरा मात्र हो।
रोना मेसी इन्टर मायामीमा मेसी गएपछि त्यो सबै मेसीले गर्दाखेरि के उनीहरू चाहिँ इन्सपायर भएर सब प्लेयरहरू इन्टर मायामीमै गइरहेछ। अब अहिले
को गइरहेछ भन्ने पनि स्वारेज गइरहेछ, जो बार्सिलोनामा खेलिरहेको एउटा अर्जेन्टिनाको टिम त देखिरहेको छ नि त।
सुवारेज गइरहेछ। अब जुन बेला राइभल भएर खेलेको थियो कासेमिरोलाई भर्खरै साइन गरेको छ।
खुसी लाग्यो त्यो कुरामा मलाई, एकदम खुसी लाग्यो, तपाईँले भन्नुभयो खुसी लाग्यो।
ओके गाइज, अब हामी वर्ल्ड कपको अरू कुरा गर्न थालौँ होइन।
हजुर हजुर
यो धेरै भयो, ब्राजिल र जापानको कुरा गरौँ। ब्राजिल र जापान गेम हेर्नुभयो होला दुवैले।
हजुर।
2-1 स्कोरले ब्राजिलले जितेको छ। अनि जापान भनेको एसियन टिम रिप्रेजेन्ट गरेर गएको एकदमै स्ट्रङ टिम मानेको थियौँ हामीले जापानले। अब हामीले चाहिँ खासै मेरो चाहिँ पर्सनल फेभरेट पनि थियो होइन। सो कुरा गर्दा त्यो गेम हेर्नुभयो,
मेरो त थिएन जापान एसियन टिमलाई सब विरोध त गरेको होइन, तर मेरो त थिएन जापान त्यस्तो मैले टिमलाई मतलब कस्तो भने यस्तो फेरि खासै गेम देखेको हो, राम्रो गेम देखेको हो, किनभने राम्रो राम्रो टिमलाई उछिटाएको पनि थियो। तर ओभरअली नै मैले चाहिँ जापानलाई ब्राजिलसँगको गेममा चाहिँ त्यस्तो खासै तुलना गरेको थिइनँ, किनभने मैले भने त गेम टाइट थियो, तर त्यो त ब्राजिलको गल्ती हो क्या, उसले टाइट गरेर खेल्न दियो क्या।
तर गेम त टाइट थियो नि त।
मैले अस्ति यस्तो मैले अस्ति पनि मैले एउटा भाइ ब्राजिलको बस्दाखेरि उसलाई मैले भनेको थिएँ, एउटा टिममा मिडफिल्डर बिग्रियो भने त्यसमा अप्सनमा एउटा प्लेयर राख्नुपर्छ।
त्यो त जापानको पनि गेम प्लेको कुरा होला नि त।
जस्तै नेमार थियो नि त, एउटा मिडबाट बल झार्दिने, ऊ एज अ लेफ्ट विङ्गर भए पनि उसले मिडमा काम गर्थ्यो। मिडमा काम गर्ने भएपछि उसले पास हार्दा पनि त्यो भिनी जुनियर भिनी थियो नि त हाम्रो, भिनीले गोल हान्थ्यो या अरू विकल्पहरू थियो नि त, स्ट्राइकरहरू विकल्प थियो नि त, पल्टियो।
सेकेन्ड हाफमा गएर त्यो गेम पल्ट्यो होइन। त्यो के पोइन्ट्सले गर्दा चाहिँ त्यो भयो होला?
तर त्यो
त्यो गेम कसरी चेन्ज भयो?
गेम त अब गेम चेन्ज भनेको चाहिँ कस्तो हो भने गेम चेन्ज भन्नै मिल्यो, 96 मिनटमा गएको गोललाई कसरी गेम चेन्ज भन्न मिल्छ?
नाइस, सेकेन्ड हाफमा राम्रो खेलेको थियो नि त।
सेकेन्ड गोल हानेको थिएन नि त, मैले भन्न खोजेको एक एक गोलको लिडमा एक एक गोलमा थियो, त्यसपछि भनेको 96मा आएर गोल हानेको सफ हुने बित्तिकै सबकै प्लेयरले गोल हाने, म खुसी लाग्यो। तर मैले भन्नु खोजेको नेमारलाई चाहिँ जस्तै अहिले रोनाल्डोलाई 70 मिनट जति खेलाएर अर्को प्लेयर 80 मिनट जति खेलाएर अर्को प्लेयरलाई लिएर आएर सब्स्टिट्युट हान्ने बित्तिकै इक्वलाइजर गोल हान्ने, I mean जित्यो नि त।
80 मिनट।
तर मैले भन्नु खोजेको 70 मिनटसम्म चाहिँ नेमारलाई ट्राई गर्नु पर्थ्यो, किनभने त्यो जापानलाई त इजी त हुँदैन जित्नलाई, किनभने उनीहरूको ब्राजिललाई सजिलो हुन्थ्यो।
नेमारलाई ट्राई गरायो भने चाहिँ जापान के अरे सजिलो हुन्थ्यो।
मेरो एज अ एक्सपिरियन्स र एज अ हेरिरहेको एज अ लेफ्ट विङ्गर अलिकति चम्केको देखेको कारणले मैले
ओके,
मतलब स्कोर आउन नसक्नु चाहिँ जापानले लिड गरेको थियो नि त अगाडि, त्यो
नेमारलाई चाहिँ
हजुर
प्रेसरले गर्दाखेरि पनि अलिकति हो।
अब जापान जस्तो टिमले 4-5 तारे भएको टिमलाई त्यस्तो अलिकति गर्दा पनि मलाई त्यो 5 तारेको पनि स्टारको भ्यालु त्यही भएर मलाई घट्न घट्दै गइरहेको छ क्या अहिले।
पछि मैले पनि यो म्याचमा चाहिँ मतलब ब्राजिललाई नै सपोर्ट गरिरहेको थिएँ।
हजुर
ब्राजिल जस्तो टिम अब जापानसँगै त हार्दैन होला जस्तो लागिरहेको थियो, तर गेम हेर्दाखेरि चाहिँ एकदमै टाइट थियो,
हजुर।
हजुर
जस यो वर्ल्ड कपमा चाहिँ अनएक्सपेक्टेड टिमहरूको राइज भइरहेको छ होइन, राम्रो भइरहेछ।
एकदम इन्टेन्स।
अब बेल्जियमले पनि अस्ति सेनेगललाई कमब्याक हाने, जुन कमब्याक लुकाकु आउने बित्तिकै मैले भने त ए लुकाकु आउने बित्तिकै एउटा गेम,
या इङ्ल्यान्ड र भन्नु न प्लिज।
लुकाकु जस्तो प्लेयर आउने बित्तिकै एउटा बेल्जियममा गेमै चेन्ज हुन्छ भने नेमार आउने बित्तिकै गेम चेन्ज हुन्थ्यो नि त। अगाडि नै खेलाउनु पर्ने प्लेयरलाई किन खेलाएन? मैले उसलाई सोधेको पनि थिएँ के नेमार प्रब्लम हो त ब्राजिलको भनेर सोधेको पनि थिएँ
कसलाई?
अबको म्याचमा चाहिँ के नेमारलाई?
मैले। अर्को यहाँ एकजना भाइ डिबेट गर्न आउनुभएको थियो, उहाँ ब्राजिलको फ्यान हुनुहुन्थ्यो।
ए
म चाहिँ एज अ उहाँको अपोनेन्टमा बसेको, जापान लिएर बसेको थिएँ।
ए
म फेरि एज अ ब्राजिल फ्यान पनि हो, किनभने मैले वर्ल्ड कप हेर्दाखेरिको सिचुएसन भनेको सबैजना ब्राजिलको फ्यान थिए, नेपालभरि नै लगभग ब्राजिलको फ्यान अलिकति देखिएको थियो, धेरै धेरै नै अलिकति हाम्रै ड्याडीको एजहरू पनि कसको फ्यान भन्दाखेरि अलिकति ब्राजिलको फ्यान भन्ने अलिकति त्यो हामीले सुनिन्छ नि त। अहिले आएर पो हामीले मेसी रोनाल्डो भन्ने चिन्यौँ, अनुहार चिनेपछि अब रोनाल्डो, अर्जेन्टिना, पोर्चुगल, अहिले इङ्ल्यान्ड आयो, अहिले प्रिमियर लिग अलिकति फलोअप गर्ने इङ्ल्यान्ड आयो।
इङ्ल्यान्डकै कुरा गरौँ न। इङ्ल्यान्ड र डिआर कङ्गोको पनि इङ्ल्यान्डलाई एकदमै गाह्रो परेको थियो, 2-1 स्कोरले जितेको थियो होइन यहाँ?
अब मैले भने त डिआर कङ्गो भन्ने बित्तिकै अब सबले मलाई के अरे यो डेमोक्रेटिक रिपब्लिक भन्ने मलाई थाहा नै नभए जस्तो गर्नुहुन्थ्यो।
या
मैले डक्टर कङ्गो किन पनि भनेको थिएँ भने रोनाल्डोलाई जगाउनलाई डिआर कङ्गोको काम लाग्थ्यो भने भनेको थिएँ मैले। स्टार्टिङमै आउँदाखेरि डिआर कङ्गोको मिनिङ मैले डक्टर कङ्गोमा राखेको थिएँ। सबैजनाले मलाई डिआर कङ्गो डिआर कङ्गो हो यो के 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 भन्दै हुनुहुन्थ्यो।
अँ,
तर त्यो मैले भन्नु कारण पनि धेरै थियो। दोस्रो गेममा पनि राम्रै खेल्यो डिआर कङ्गोले, तेस्रो गेम पनि राम्रै खेल्थ्यो। कोलम्बियासँग त 1-0को लिडले हारेको हो, तर ओभरअल्ली गेम हेर्ने भने धेरै राम्रो खेलेको थियो। अब इङ्ल्यान्डसँग
डियर कङ्गोसँग ड्र खेले होइन पोर्चुगलले?
होइन, डिआर कङ्गो र कोलम्बियाको गेममा भनेको 0-1 भएको थियो, कोलम्बियाले गोल हानेको थियो।
ड्र खेल्यो।
त्यसपछि भनेको गेम भनेको इङ्ल्यान्डसँग परेको गेममा त मैले भने पनि थिएँ इङ्ल्यान्डले गेम जित्यो भने डिआर कङ्गोले मन जितेको थियो, किनभने एज अ अफ्रिकन नेसनको टिमले यत्तिको खेल्नु भनेको धेरै खतरा थियो। पनि एज अ प्रिमियर लिगको आर्सनलको सेटै झारिदिएको थियो। दोस्रो हाफपछि त आर्सनलको सेटै झारिदिएको थियो। जब 75 मिनटमा हाइड्रेसन ब्रेक हुने बित्तिकै एउटा एज ए मैले भने त एउटा ल्याग हुने कारण, एक्सपिरियन्स नभएको टिम एउटा ल्याग हुने कारण यहीँबाट हो। 75 मिनटलाई इङ्ल्यान्डलाई फाइदा
डियर कङ्गो र
इङ्ल्यान्ड यहाँले हेर्नुभएको थियो त्यो इङ्ल्यान्डको
भयो डिहाइड्रेसन ब्रेकले गर्दा।
हेरेको थिएँ।
ह्यारिकेनको त्यो गोल
त्यही त,
हाइड्रेसन
होइन? सो
मतलब डियर कङ्गो र इङ्ल्यान्डको अनि जापान र ब्राजिलको सेम सेम नै जस्तो म्याच भयो जस्तो डियर
हजुर हजुर
अनि त्यसपछि
कङ्गोले लिड गरेको थियो नि त अगाडि फर्स्ट हाफमा।
हजुर।
म भन्दैछु, त्यसपछि चाहिँ अब गेममा हाइड्रेसन ब्रेक हुने बित्तिकै अफ्रिकन नेसनको टिमको एज अ एक्सपिरियन्स अलिकति कम भएको कारणले, अलिकति वर्ल्ड कपमा अब फर्स्ट टाइम भएको कारणले अलिकति त्यो 75 मिनटपछि त लगभग 5 मिनटपछि त गोलै आयो। जब त्यसपछि त हेरिकेनको 86 मिनटको त्यो नो लुक गोल त अब कुरै नगरौँ। अब फेरि हेरिकेन कहाँको सुपरस्टार पनि भन्न मिलेन।
यस्तो दामी थियो।
अब त गोल्डन बुटको रेसमा पनि छ। त्यो भन्ने बित्तिकै जे होस् हेरिकेन त अगाडि बढेछ। म पनि अब रोनाल्डो कहाँको सुपरस्टार भन्नु भन्ने दिन आइसकेको छ। अब के त रोनाल्डो पनि अगाडि बढ्छ कि?
ओके, सो यो यहाँ चाहिँ एउटा प्याटर्न बनाएको छ, यहाँहरूले कतिको नोटिस गर्नुभएको छ, जसले फर्स्टमा गोल हान्छ त्यो टिम चाहिँ हारिरहेछ। सो हिजोको कुरा गर्दा पनि पोर्चुगलसँग पनि त्यस्तै भएको थियो। अनि मेनली धेरै गेमहरू चाहिँ कि ड्र कि 2-1ले मात्रै जितिरहेको छ।
अब यो
त्यही भएर कतिको कम्पिटेटिभ छ यो राउन्ड अफ 32मा गेम्सहरू?
म यो तिमीले भनेको कुरामा त्यो तिमीलाई लाग्ला प्याटर्नमा गइरहेको छ, त्यो प्याटर्न
प्याटर्नमा गएको भने होइन, लाइक एउटा प्याटर्न बनेको जस्तै फिल भइरहेछ भन्नु।
त्यो त अब देखि अब सुरुदेखि लास्टसम्म देख्दाखेरि त्यस्तो देखिएको हो, तर त्यो प्याटर्न भन्न मिल्दैन। अब त्यो एउटा जो टिमले गोल हान्छ त्यही टिमले जित्छ, जो टिमले गोल हान्छ त्यो टिमले हार्छ फर्स्टमा भन्ने त मिलेन।
ओके,
किन हो? किनभने गेम हो, कहिलेकाहीँ
मैले भन्न खोजेको त्यो होइन क्या, मैले त्यो प्याटर्न बन्यो भन्नु खोजेको होइन, तर यस्तो भइरहेको छ। अनि 2-1 स्कोर र
अब मैले त्यस्ता कुरा मैले कुरा गर्दै थिएँ त्यसमै मैले तिम्रो कुराबाट मैले कुरा आफूलाई जोडेँ।
म सोध्ने प्लिज
मैले यस्तो तिमीले सोधेको मलाई एकदम खुसी, मलाई सोध्ने हो, मलाई नसोध्ने।
प्लिज, दुईजनालाई सोधिरहेको हो क्या मैले, इङ्ल्यान्ड र DR Congo, please don't argue.
ए ए ए A O England DR कङ्गोकै कुरामा छौँ हामी अहिले पनि।
Yes,
अब भने त मैले इङ्ल्यान्डले म गेम जित्यो, डिआर कङ्गोले मन जित्यो।
त्यही त, अब उहाँले भन्नुभएको चाहिँ कस्तो भन्दा सुरुमा जसले गोल गरिरहेछ ऊ चाहिँ हारिरहेको छ भनेर भन्नुभयो।
नै नै, मैले हारिरहेछ भन्न खोजेको होइन, मैले भन्न खोजेको चाहिँ प्रायः जस्तो यो राउन्ड अफ 32मा चाहिँ यस्तो भइरहेको छ हुन्छ नि, एउटा मैले त्यस्तोले चाहिँ हार्यो भन्न खोजेको होइन कि 32मा चाहिँ
उहाँ धेरै एनालाइसिस गर्नुहुन्छ क्या फुटबलको?
नो, ठ्याक्क 32मा चाहिँ स्कोर चाहिँ यस्तो यस्तो भइरहेको छ भन्न खोजेको।
ए ए देखेको भएर अलिकति। ए ओके,
सर्टेन गेम चाहिँ ड्र भएर पेनाल्टी पुगेको छ, सर्टेन चाहिँ 2-1 भयो।
यो त मलाई घानाको त्यो घानाको धामी झाँक्रीले गर्दा जस्तो नि लाग्छ कहिले काहीँ त। त्यो तिर्पामिन तिर्पामिन गर्दा गर्दै को कोलाई लगाइदियो लगाइदियो क्या त्यो मान्छेले
या त्यसले त अर्जेन्टिनाको गेम पनि प्रेडिक्ट गरेको छ त।
अनि घानाको त्यो
गरिसकेको छ, हार्छ भनेको छ। म फेरि त्यो घानामा उमा गएँ,
अनि
यहाँ कतिको विश्वास गर्नुहुन्छ यस्तो अन्त्र मन्त्रमा?
मैले त आफ्नो त्यो टिकटकमै राखेको थिएँ।
उहाँ त ओभर कन्फिडेन्ट हुनुहुन्छ नि, उहाँ त अर्जेन्टिना जस्तो टिम त कोही पनि छैन भन्ने हुनुहुन्छ। त्यो चाहिँ कन्फिडेन्ट कहिलेकाहीँ ओभर कन्फिडेन्ट हुँदा पनि अलिकति काहीँ गाह्रो पर्छ।
होइन, ओभर कन्फिडेन्ट नै होइन, मैले त्यो टिम ओभरअल हेरेर पनि,
तर अब अस्तिको वर्ल्ड कप
ओके,
किनकि मलाई
त्यो त टिम ओभरअल हेर्ने हो भने त मेसी बाहेक खासै चम्केको देखेको पनि छैन। एउटा मेसीलाई रोक्यो भने गेम पुरै चेन्ज हुन्छ। अहिले त अहिलेको गेम भनेको अहिले क्या भाडीले पनि अब एउटा मेसीलाई रोक्यो भने गेम चेन्ज हुन्छ भन्ने एउटा बुझिसकेको छ नि त।
मतलब हामीसँग मेसी बाहेक पनि यस्तो राम्रो राम्रो प्लेयरहरू छ होइन, अल्भारेजहरू।
विकल्प राम्रो, मैले त एज अ मैले राम्रो कुरा गर्नु, एज अ हेर्ने हो भने एज अ कम्पेयरै गर्ने हो भने मेसी पछिको मैले हामीले वर्ल्ड कप जिताएको मेसीले वास्तवमा होइन क्या। अहिले त मेसी रोनाल्डोको कुरामा आउँदाखेरि मात्र हामीले मेसीको कुरा निकालेको हो नि त। वर्ल्ड कप जिताएको वास्तवमा भनेर डिमारिया छ, मार्टिनेजले जब त्यो बल नरोकिदिएको भए 4-3 हुन्थ्यो नि त मजाको।
हजुर, होइन, हामी त्यो कुरा पनि मान्छौँ, तर अब
तर मैले अघि नै चाहिँ मैले मेसी र रोनाल्डोको डिबेट आउँदाखेरि चाहिँ हामीले मैले मेसीले जिताएको मात्र भनेको, तर ओभरअली नै वर्ल्ड कपै हेर्ने भने सबभन्दा बढी चलेको नै डिमारिया थियो।
अनि अब कहाँ मेसीले मात्रै जिताएको भन्न मिल्छ त नि?
नाइ, मैले भन्न खोजेको कुरा होइन, हजुरले त भन्नुभएको छैन।
अब हजुरको
हजुरले त मैले त अघि नै मेसी र रोनाल्डोको कम्पेयर गर्दाखेरि चाहिँ मेसीले वर्ल्ड कप जितिसकेको छ, रोनाल्डो जितेको छैन भने इन्डिभिजुअल पर्सनली वान वान एकजनाको कुरा गर्दाखेरि मात्र मैले भन्न खोजेको, तर ओभरअली गेममा चाहिँ मेसीले जिताएको छैन।
जित्न त त्यो अब हजुर, मेसीले जितेको भन्न त पाइयो, मतलब मिल्यो त्यो। अब त्यो अधिकार
अब अहिले पनि पोर्चुगलले वर्ल्ड कप जित्यो भने हामी रोनाल्डोले जितेको भन्छौँ।
रोनाल्डो जितेको भनिन्छ त्यसरी। तर कस्तो रोनाल्डो र मेसीको म्याचमा चाहिँ मलाई कस्तो डिफ्रेन्ट लाग्छ भन्दा, जस्तो कि मेसी चाहिँ अलराउन्डर प्लेयर जो ब्याकमा आएर पनि उसले बल पनि खोसेर लगेर पनि क्यारी गरेर गोल गरेर हुन्छ, तर रोनाल्डोको त्यस्तो देखिँदैन क्या।
एज अ रोनाल्डो पनि ब्याक आउँछ। मेसी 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 त अलराउन्डर भन्न मिल्दैन। मेसी कस्तो खालको प्लेयर हो भने मेसी चाहिँ प्लेमेकर हो। एज अ त्यो हुकुमको इक्का भन्छ क्या, त्यो वर्ड एउटा छ क्या हिन्दी या नेपालीमा, हुकुमको इक्का हो। ऊ चाहिँ कस्तो एक्का हो कि उसलाई लगभग चारजना पाँचजना बिट गर्न उसलाई इजी नै लाग्छ। त्यो चाहिँ फेरि अलिकति सानोतिनो टिमलाई अलिकति एक्सपिरियन्स डिफेन्डर पऱ्यो भने उसलाई नि गाह्रो हुन्छ। त्यो चाहिँ मैले अब अहिले गेम त अनुभवै गर्न पाएको छैन। कस्तो भने एउटा त जोर्डनसँग
सानोतिनो टिम कसरी भन्ने हो र अहिलेको त्यो के भन्छ र ग्रुप स्टेजको, त्यही त ग्रुप स्टेजको
48वटा टिम नआएको जोर्डन टिम पर्दा पनि पर्दैन थियो। म त्यो त मैले भने त 48वटा टिममा एउटा 32वटा टिम भएको भए जोर्डन टिम वर्ल्ड कपसम्म पुग्दा नि पुग्दैन थियो।
जोर्डन भन्नुभयो उहाँको, मैले बिर्सिहाल्छु क्या त्यो के अरे पोर्चुगलले अस्ति खेलेको 5 गोल हानेको वाला टिम, उज्बेकिस्तान पनि 58मा ऱ्याङ्किङमा परेको टिम रे।
उज्बेकिस्तान त्योसँग त युरोपको यस्तो त्यो टिमसँग त पहिला पनि उसले खेलिसकेको छ। मैले त त्यो मैले तपाईँले के सोच्नु भइरहेछ नि, मैले त्यो चाहिँ स्ट्रङ्गेस्ट टिम हो भन्न खोज्नु भएको छ। मैले योभन्दा अगाडि नै मैले भनि पनि सकेको छु, उज्बेकिस्तान जस्तो टिमलाई दुई गोल हानेर रोनाल्डो I'm back, I'm ब्याकको कुरा पनि अस्ति आइसकेको छ।
होइन, हजुरले जोर्डन भन्नु,
मेरै मुखबाट मैले त्यही कुरामा मैले विरोध गरेको हो रोनाल्डोलाई।
जस्तो हजुरले अहिले मेसीलाई त जोर्डन जोर्डन भन्नुभयो नि त,
होइन, मैले भन्न खोजेको एज अ एक्सपिरियन्स डिफेन्डर पऱ्यो भने मेसीलाई अलिकति गाह्रो हुन्छ, किनकि एमएलएस लिग र अहिले त पहिलाकोमा कम्पेयरमा चाहिँ बार्सिलोना र पिएसजीमा खेल्दाखेरि त उहाँ प्राइम फर्ममै थिए, अहिले पनि प्राइम फर्ममै हुनुहुन्छ।
तर
म खुसी छु त्यो कुरामा।
अनि मेसीले खेल्न बाँकी भनेको कुन चाहिँ प्लेयरसँग बाँकी छ र टिम कोसँग खेल्न बाँकी छ र?
तर
त्यो सानो टिम मात्रै होइन, मेसीले सबै खेलसँग खेलेको एक्सपिरियन्स छ नि त, अनि उसले त्यही लेभलकै म्याच खेल्छ।
खेलिसकेको छ। मैले भन्न खोजेको अब अहिलेको सिनेरियोमा त पिएसजीबाट निस्केपछि, बार्सिलोनाबाट निस्केपछि त आएको एमएलएसमा हो नि त। एमएलएसको लिगको अलिकति डिफेन्डर या गेमै ओभरअल हेर्ने भने त अलिकति यो अहिले चलिरहेको टिमहरूको एउटा प्रिमियर लिगको प्लेयरहरूसँग अलिकति बिट गर्न गाह्रो हुन्छ। एज अ त मेसीले प्रिमियर लिग खेलेको पनि छैन, खेलेको छैन नि, तर त्यहाँको पेसहरू बुझ्न अलिकति गाह्रो हुन्छ, मिड डिफेन्डरहरूलाई बुझ्न गाह्रो हुन्छ। मैले त्यो एङ्गलले भन्न खोजेको, मेसी नचलेको भन्न खोजेको होइन, तर मेसीको गेम अझै पनि देखेको छैन नि त।
हजुर, अब मेसीले प्रिमियर
तपाईँ पनि मान्नुहुन्छ, तिनवटा गेममा देखेको छ, म ओके छु, त्यो गेममा ओके ओके छु, गोल हानेको छ, नाइस दामी। तर अबको गेम भनेको अब क्याप भाडेसँग नि गोल हान्छ नहान्ने नि त उसको कुरा हो। तर त्यसपछिको गेम जुन अब राउन्ड अफ 32, म त पहिला सुरु यो पार गर्छ कि गर्दैन भने म त राउन्ड अफ 16 टु 16सम्म पुऱ्याएको छु अर्जेन्टिनालाई। अब 16सम्म पुगेर अब यति कोही बलियो टिम पऱ्यो भने चाहिँ त्यति बेला चाहिँ हामीले गेम देखिन्छ।
होइन, अब रोनाल्डो फ्यानले हामीले पनि पोर्चुगल फ्यानहरूलाई मतलब अब यहाँभन्दा उता जान्छ कि जाँदैन भन्ने हो होइन, राउन्ड अफ 16बाट अब उता जान्छ कि जाँदैन, स्पेनले चाहिँ रोकिदिने हो कि भन्ने हो।
पहिला आफ्नो चिन्ता गर्नुहोस्, 32बाट अगाडि बढ्नुहोस्, त्यसपछि अनि 16मा तपाईँसँग भेटौँला म।
ए हामी त इजी हो, हजुरले चिन्ता गर्नै पर्दैन।
यस्तो क्या, सुन न, 32सम्म कटाएर हामी 16 आयौँ।
अनि
अब तपाईँहरूकै बाँकी हो, तपाईँहरूको चिन्ता लिनुहोस्। 16 कटाएपछि मसँग आउनुहोस् न, कुरा गरौँ, त्यसपछि हामी फेरि अगाडि बढ्छौँ, फेरि तपाईँ अगाडि
ओके ओके, ल
त्यही त, हाम्रो त पोर्चुगलसँग त डिबेटै होइन, हामी त फाइनल खेल्ने भनेको त फ्रान्स स्पेनहरूसँग होला, मैले एनालाइसिस गरे अनुसार चाहिँ।
बढ्नुहोस्। हामी त हजुर हजुर योपालिको चाहिँ वर्ल्ड कप फाइनल चाहिँ हाम्रो पोर्चुगल र अब उताबाट को अगाडि आउँछ।
अब पोर्चुगल भनेर त घानाको तान्त्रिक बाबाले भनेअनुसार त अब त्यो भन्न सकिँदैन होइन।
तान्त्रिक बाबाको कुरामा लाग्यो भने त मैले त तान्त्रिक बाबाले त्यो फुकेदेखि को कोलाई के के भएको छ त्यो त
त्यो पोर्चुगलको टिम र अर्जेन्टिनाको टिम हेर्दाखेरि पनि त्यो गेम हेर्दै गर्दाखेरि पनि थाहा हुन्छ कि कसको कस्तो छ टिम, कस्तो, कसले कति रेस्पेक्ट गर्छ क्याप्टेनलाई भन्ने पनि हुन्छ।
अब त्यो रेस्पेक्टमै नजाउँ, एउटा क्याप्टेनको लागि मात्र खेल्ने फुटबल पनि होइन, 11जनामै हुनुपर्छ।
अनि हिजो मतलब हिजो रोनाल्डोलाई हिजोको म्याचमा होइन, रोनाल्डोलाई चेन्ज गरेर त्यो के अरे गोन्जालो रामोसलाई हालेपछि स्कोर आएको होइन,
हजुर
रोनाल्डोले नै हाने हो गोल चाहिँ।
मतलब पेनाल्टीमा गोल हानेको थियो।
मैले भने त 80 मिनटसम्म मैले अस्ति मैले त्यत्रो भनिरहेको छु, नेमारलाई 70 मिनटसम्म खेलाइदिएको भए अगाडि नै गोल हुन्थ्यो भनी भनेको हो। मैले भन्न खोजेको चाहिँ रोनाल्डोलाई हटायो भन्ने बित्तिकै के रोनाल्डो हट्ने बित्तिकै गोल आएको पनि होइन।
अनि त्यही त मैले हिजोको म्याचमा चाहिँ
मैले भन्न खोजेको गेम कहिलेकाहीँ अब पेसमा जाँदाखेरि रोनाल्डोले अलिकति पेसमा अलिकति गाह्रो, अब एज अ डिफेन्स पनि गर्नुपर्छ, रोनाल्डो त एज अ स्ट्राइकर हजुर त्यही भएर पनि चेन्ज गरिएको हो।
हो मैले त्यही भनेको एज अ डिफेन्स पनि गर्नुपर्छ। अनि सायद रोनाल्डो भएको भएदेखि चाहिँ स्कोर आउँथ्यो होला जस्तो लाग्दैन मलाई त्यति टाइमभित्रमा चाहिँ।
गोल हानेपछि किन अर्को गोल? अब त्यो त तपाईँ पनि मलाई घानाको झाँक्री पछिको अर्को अर्जेन्टिनाको झाँक्री जस्तो देखिरहेको छु, किनभने त्यो त अब तपाईँ कसरी भन्न सक्नुहुन्छ रोनाल्डो भएको भए गोल हुँदैन थियो, रोनाल्डो भयो भने गोल, त्यो त कहिले पनि प्रिडिक्सन गर्नै सकिँदैन।
होइन, त्यति बेलामा
मैले भन्दैछु त अब अर्को अब एक के भाडेको गेममा मेसीले गोल हान्छ भने तपाईँ कसरी ग्यारेन्टी दिन सक्नुहुन्छ त? ल मलाई ग्यारेन्टी दिनुहोस् त, त्यसपछि आएर कुरा गरौँ हामी।
ओके ओके
होइन,
100% ग्यारेन्टी दिनु सक्नुहुन्छ त?
काम।
हुँदैन भएको गेमको त कसरी त गोल हुन्छ हुँदैन भन्ने कुरा हो त्यो।
सक्नुहुन्छ हो, अनि त्यही कुरा। तर गेम भएको गेममा त कसरी तपाईँ 80 मिनट, तर रोनाल्डोले त गोल हाल्यो नि त 80 मिनटसम्म त 80 मिनटको गेममा तपाईँ तुलना नगर्नु।
हामीले त 70 मिनट गेम हेरिसकेर प्रिडिक्ट गरेको हो नि त। 70 मिनट
गेम भनेको 96 मिनटमा जाँदाखेरि लगभग बेल्जियमकै कुरा गरौँ न, बेल्जियमको गेम 15 सेकेन्ड मात्र बाँकी चाहिँ पेनाल्टी पाएको होइन र? हो नि,
पेनाल्टी पाएर त्यो फल भएर पेनाल्टी हुनु त त्यो त इजी हो।
मैले पाएँ नि, तर गेम चेन्ज त्यहीँबाट भयो नि। दुई दुई गेम भएको गेम एक गोल हान्ने बित्तिकै गेम सक्यो नि। मैले भन्नु खोजेको 5 सेकेन्ड 10 सेकेन्ड पनि धेरै इम्पोर्टेन्ट हुन्छ फुटबलमा, तर त्यो 10 सेकेन्डमा के थाहा रोनाल्डोले फेरि 3टा गोल हान्थ्यो कि,
ओके हजुर।
ओहो, अनि त्यत्रो त्यत्रो 70 मिनटसम्म त गोल नगरेको अब।
त्यो त भन्न सकिँदैन नि त। 70 मिनट अब त्यो भन्नै सकिँदैन। तपाईँले भन्ने कुरामा त 70 मिनटमा गोल हान्दैन, 80 मिनटमा के गोल हान्छ भन्ने मिल्ने सकिँदैन क्या। त्यो कहिलेकाहीँ अब बल पायो भने हान्छ, बल पाएन भने हान्दैन। त्यो मेसीले पनि त्यही गर्ने हो, रोनाल्डोले पनि त्यही गर्ने हो।
तर मेसी र रोनाल्डोकोमा त यो चोटि त मतलब मेसीको त्यस्तो राम्रो पर्फर्मेन्स आइरहेको छ नि त, फर्ममा छ त्यस्तो राम्रो।
आएको छ, म खुसी छु त्यसमा, म त खुसी छु, म त दुःख छैन, म त खुसी छु।
ओके, ल ल ल, भयो भयो, एकछिन।
हजुर हजुर।
ओके,
मेसीकै कुरा गर्नुपर्दा एमएलएस होइन, अमेरिकन लिगै खेलिरहेको थियो। सो अहिले वर्ल्ड कप पनि अमेरिकामै भइरहेछ नि त। सो उसले चाहिँ हल्का टेम्परेचरहरू बुझेर पनि केही कुरामा चाहिँ हल्का इजी भयो कि के लाग्छ यहाँलाई त्यस्तो?
हजुर हजुर हजुर। अब भोलिको म्याच त ठ्याक्कै होम ग्राउन्डमै छ मेसीको। अब उसको एक्सपिरियन्स पनि छ त्यहाँनिरको, त सबै
ऊ टाइम त्यो
एउटा त मेसीलाई के फाइदा पनि भएको छ भने वर्ल्ड कप भनेको युएसए, क्यानाडाहरूमा, मेक्सिकोमा भइरहेको छ नि त।
इन्भाइरोमेन्टहरू बुझेको पनि छ।
हजुर।
अब यहाँ अमेरिका भन्ने बित्तिकै मेसीको घर जस्तो पनि हो। यहाँ चाहिँ अब 12 र 11को गेम हुन्छ भनेको कस्तो नि, एउटा 11-11 गेममा भन्दा नि 12 र 11 गेम हुन्छ, किनभने फ्यान भनेको एउटा 12 गनिन्छ हामीले जहिले पनि, थाहा नि त्यो सबलाई पनि थाहा भएको कुरै हो। एउटा फ्यानको जे सपोर्ट चाहिँ योपालि अर्जेन्टिनालाई धेरै पनि हुन्छ।
ओके, सो
त्यो त मेसीको अब आफ्नो त्यो लक भनौँ न।
मेसीको ऊ भन्दा मिलेन, अमेरिकामा आएर मेसीले खेलेपछि हो। यदि साउदीमा पनि गेम भयो भने रोनाल्डोको फ्यान धेरै हुन्छ,
हो। अब नेक्स्ट टाइम साउदीमा भयो भने त्यो होला।
तर रोनाल्डोको फ्यान पनि कम छैन अमेरिकामा पनि देखिसकेको छ हामीले हिजो गेममा पनि।
तर साउदीमा पनि रोनाल्डोले खेल्दै गर्दाखेरि मेसी मेसी भनेर त क्राउड आएर आएको देखेको।
त्यो त अब अमेरिकामा पनि गोल हान्दाखेरि रोनाल्डोको सु पनि आएको छ। एमएलएसको गेममा पनि रोनाल्डो मेसीले मेसीको टिमलाई गोल हान्दाखेरि अर्कोले सु पनि गरेको।
रोनाल्डोले
ए यस्तो हुन्छ, कस्तो भने त्यो त त्यो एउटा चिडाउने पाटो हो, एउटा एज अ फ्यानहरूले त्यो कहिलेकाहीँ त्यो कस्तो भने उनीहरूलाई जस्तै अब रोनाल्डोसँग कसलाई बिट गराउने भने मेसी गरायो नि त। मेसी मेसी भन्नु कारण भनेको रोनाल्डोलाई चिडाएको हो। अब मेसीको अगाडि रोनाल्डो रोनाल्डो भनेको त मेसीलाई चिडाएको हो कि। त्यो चाहिँ तपाईँ नेपालमा पनि गेम भयो, अब मेसी रोनाल्डो आयो, मेसी आयो भने रोनाल्डो भनेर उ गर्छन्, चिडाउँछन् नेपालीले। अब
त्यत्रो साह्रो मतलब रोनाल्डोलाई जस्तो त गर्दैन मेसीलाई।
गर्छन्, किन नगर्ने, त्यसो गरिन्छ, गरिन्छन्।
त्यस्तो देखिरह हामीले सोसियल मिडियामा त्यो भाइरल भएको अनुसार चाहिँ।
यो नेपालमा नेपालकै कुरामा नजाउँ।
अनि फेरि रोनाल्डोले चाहिँ त्यो हरकतहरू देखाइहाल्ने क्या, त्यो कस्तो अब मतलब सोसियल मिडियामा हजुरले त्यत्रो रोनाल्डोलाई फलो गर्ने मान्छे देख्नु भएको छैन कस्तो कस्तो गरेर मेसी मेसी भन्दाखेरि?
अब कस्तो खालको हरकत तपाईँलाई देखाउनु भयो मलाई थाहा भएन। म त दुइटैलाई म अब मैले यस्तो क्या फेरि तपाईँले भन्ने कुरा
के अब हजुरले मतलब देखाउन नचाहनु भएको, भन्न नचाहनु भएको भने छुट्टै कुरा हो।
होइन, कस्तो कस्तो कुरा हजुर भन्नु, कस्तो कुरा गर्नुभएको हजुरले?
अब मतलब त्यो अब मेसी मेसी भन्दाखेरि उसले गरेको हरकतहरू, जेलसी, त्यो मेसीको नाम सुन्ने बित्तिकै उसको त्यो एक्सप्रेसन।
त्यो कहिलेकाहीँ केही कुराहरू एआई पनि हुन्छ, कहिलेकाहीँ केही कुराहरू काटेर हालेको पनि हुन्छ। अब होला उसले अब फेरि एज ए हेर्ने भने रोनाल्डोको बुढी अर्जेन्टिनियन पनि हो। अब अर्जेन्टिनियन मेसीकै देशको बुढी लिएर आएर अब त्यसले त्यस्तो गरेको देखेको छैन, बुढी कुटेको देखेको छैनौँ, सुनेको छैनौँ।
अस्ति अस्ति भर्खरै रोनाल्डोलाई एउटा क्वेसन गर्दै गर्दाखेरि मेसी भनेर भन्दा त नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन भनेको थियो नि, त्यो कुरालाई चाहिँ कसरी भन्नुहुन्छ?
अब नेक्स्ट क्वेसन त हो नि, त्यो त नेक्स्ट क्वेसन सोध्ने त हो नि। अब तपाईँलाई कोही प्लेयरको बारेमा अब दुईजना बाहेक अब अहिले पनि हामीले कम्पेयर गर्ने मेसी रोनाल्डो, अब मेसीलाई पनि रोनाल्डो भन्यो भने उसले पनि नेक्स्ट नै भन्छ क्या, किनकि उसलाई सोधेको छैन नि त। सोध्यो भने उसले पनि नेक्स्ट भन्छ कि। त्यो कुरामा हामी नजाउँ। यो कस्तो नि अहिले यसो गेममा तुलना गरौँ, यो
के थाहा भन्दैन कि।
ल, ओके, हुन्छ, हस्, प्लिज।
फ्यानहरूमा तुलना गर्न थाल्यो भने त इन्स्टाग्रामले पनि देखाउँछ, फेसबुकले पनि देखाउँछ कसको हाइप छ धेरै भन्ने कुरामा।
अनि अब युट्युबर भइसकेपछि त त्यो त भइहाल्छ नि।
मेसीलाई पनि हामीले युट्युबर नभन् भनेको होइन, रोनाल्डोले पनि भनेको होइन, मैले पनि भनेको होइन।
ल, ओके
आओ सबजना आफ्नो आफ्नो ठाउँमा हिरो छन्।
ओके। अब हामी सोको अन्तिमतिर आइसकेका छौँ।
अन्तिम भन्ने बित्तिकै मलाई चाहिँ एउटा यो तपाईँ राख्नुहोस्, यो पालिको वर्ल्ड कप यस्तै अर्जेन्टिनाको यो लिनुहोस्, यही वर्ल्ड कप सम्झिनु, यसमै खुसी हुनुहोस् तपाईँ।
नै हामीलाई किन चाहियो र?
हामीले त जित्छौँ यो पालि।
हाम्रो त त्यो तिन तिनवटा ट्रफी मजाले बसिरहेको छ।
बस्छ बस्छ। अब हाम्रो पनि एउटा, हाम्रो पनि अब लगालग हुनसक्छ योपालि।
अब चारवटा हुन्छ। अब चारवटा हुन्छ। हजुरलाई त बरु मैले चाहिँ दिनुपर्ने हो त्यो गिफ्टमा।
होइन, चाहिँदैन, हाम्रो त एउटैमा खुसी छौँ हामी, अब एउटैमा खुसी हुन्छौँ।
म दिन चाहन्थेँ हजुरलाई तर
अब हामी मिहिनेत गरेर जित्छौँ योपालि।
ओके,
अँ हामीलाई त त्यत्तिकै दिएको हो, माथि आकाशबाट टप्लक्कै खसेको होइन।
मैले दिएको भनेको छैन, अब त्यो दिएको नदिएको तपाईँलाई थाहा होला, अब तपाईँले फुटबल हेर्नुभयो तपाईँलाई थाहा होला, मैले त दिएको भन्न मिल्दैन, मैले भनिसकेको छु।
अनि हिजोको म्याचमा त अनि पुरा त्यो रेफ्री चाहिँ अनि पोर्चुगलकै फेभरमा थियो भन्यो भने त के भन्नुहुन्छ त्यसमा?
हो त, म पोर्चुगलकै रेफ्री हो, अनि तपाईँले हेर्नु भएन म्यापमा पोर्चुगलकै रेफ्री हो,
हो, हजुरले त्यो अहिले भर्खर त्यो कुरा
कहाँ पोर्चुगल
होइन त्यही त पोर्चुगलमै भइरहेको
गर्दै गर्दाखेरि
होइन।
गेम हो, अनि पोर्चुगलकै ऊ हो। अब म कस्तो उहाँले के कुरा गर्नुहुन्छ नि, अब त्यत्रो 20-30वटा भिआर भएको के काम?
हो, हजुरले त्यही कुरा अघि भर्खर कसले दिएको हो भन्नुभयो नि त, दिएको भन्नुभयो नि त, भन्ने बित्तिकै के भन्नु खोजिन्छ?
मैले भने त, मैले त अघि नै पनि भनेको वर्ल्ड कप जितेको छु म, त्यसमा अर्जेन्टिनामा एकदम खुसी छु अगाडिदेखि नै भनेको। मैले त अहिले पो तपाईँलाई दिएको नदिएको तपाईँलाई थाहा होला भन्नु खोजेको हो मैले।
मतलब हजुरले स्ट्रगल गरेर जित्छौँ भनेपछि अर्जेन्टिनाले त त्यत्तिकै फिफाले दिएको भने जस्तो, फिफाले दिएको भने जस्तो भन्नुभयो नि त।
होइन स्ट्रगल गरे हो अर्जेन्टिनाले, स्ट्रगल होइन त्यतिकै दिएको त होइन, जितेको हो।
त्यसो त फिफा पनि अब पोर्चुगलको फेभरमा थियो कि हिजो।
त्यस्तो होइन, त्यस्तो नसोच्नुहोस्। योपालि चाहिँ वर्ल्ड कप भनेको हाम्रै हो, अझै अब घरमै आउँछ हाम्रो, पोर्चुगलमै आउँछ योपालिको वर्ल्ड कप। तिमीलाई के लाग्छ, कसले जित्छ लाग्छ यो वर्ल्ड कप?
ओके, I'm neutral किनभने म होस्ट हो, I can.
तिम्रो एउटा सुन होइन, as a overall compare, as a रोनाल्डोको fan भएर सोधेको होइन, एज अ ओभरअल जापानले पनि जित्न सक्छ वर्ल्ड कप, जर्मनीले पनि जित्न सक्छ, अहिले आउट मात्र भएको हो। अर्को वर्ल्ड कप पनि कुरा गरौँ होइन, अब अहिलेको कुरामा चाहिँ भन्नु खोजेको कसले जित्छ जस्तो लाग्छ?
यस्तो हो
फ्रान्सले जित्छ कि अर्जेन्टिनाले जित्छ कि पोर्चुगलले, भन न।
नै, यस्तो हो, एज अ टिम कतिको हुन्छ नि, नै त्यही त, सबैभन्दा कम्प्याक्ट र सबैभन्दा बवाल टिम भनेको चाहिँ I would say France.
एज अ गेम हेर्दाखेरि अलिकति जित्छ जस्तो लागेको।
France एकदमै बवाल छ, मिडफिल्डदेखि लिएर डिफेन्सिभदेखि लिएर फरवर्ड सबै बवाल छ। बट I विस अब इन्डिभिजुअल पर्फर्मेन्स हेर्ने हो भने पोर्चुगलको प्लेयरहरू पनि सबै आफ्नो क्लबहरूमा, रेस्पेक्टिभ क्लबहरूमा राम्रै खेलेर आएको हुन्। बट अहिले उनीहरूले जुन गेम डिस्प्ले गर्न सकेका छैनन् त्यसले गर्दा पोर्चुगल पछाडि छ। तर आफ्नो उनीहरूको राम्रो टिम खेल्यो भने पोर्चुगल पनि एकदम ब्यालेन्स टिम हो। अर्जेन्टिनाको कुरा गर्नुपर्दा अर्जेन्टिनाले नि अहिले राम्रै गरिरहेछ, ब्यालेन्स टिम नै छ। बट अब यस्तो गेम वाइज सबै हेर्ने भने चाहिँ आउट चाहिँ फ्रान्स, बट I के अरे पोर्चुगल फ्यान, सो म चाहिँ I विस पोर्चुगलले जितोस् भन्ने चाहन्छु। बट यो वर्ल्ड कप अलिक अनप्रेडिक्टेबल नै छ। अब अन्डरडग्स लाइक काबो भर्दे अनि अब ऊहरू मोरक्कोहरू नै आइरहेछ होइन, अब भन्न सक्दिनँ, म चाहिँ न्युट्रल हो।
अब सबैजनाले टिम लियौँ तर नर्वेलाई सबले छुट्याए।
ओके,
म अझै पनि भन्दैछु, नर्वे
नर्वे भर्सेस ब्राजिल एकदम राम्रो हुनेवाला छ।
नर्वे, मतलब नर्वे त
भनेको कस्तो खालको टिम हो भने एउटा कस्तो भने हलान जस्तो प्लेयरलाई त्योमा नजाउँ, त्यो भाइकिङ्समा गयौँ होइन, त्यो चाहिँ हामीले भाइकिङ्स हेर्दाखेरिको त्यो नर्वे एज अ उमा देखेको हो।
यस्तो हो क्या, let's do this. Just Norway कुरा
तर नर्वेको एउटा अर्लिङ हलान जस्तो प्लेयर चाहिँ कस्तो छ भने नि, त्यो चाहिँ कोही टिमले एक गोल हान्छ भने उसले दुई गोल फर्काउने खालको क्षमता भएको प्लेयर हो।
या I know,
Is a goal, जस्तै नेपालको साम्बा गोल मेसिन भनेको जस्तै केटी हाम्रो नेपाली लेडिज टिममा साम्बा गोल मेसिन भनेको जस्तै ऊ केटाको गोल मेसिन हो।
एकदम पोटेन्सियल प्लेयर हो। या ल, ओके, नाइस नाइस एन्सर।
I will मेरो प्रेडिक्सनमा चाहिँ मेरो अब म एज अ पोर्चुगलको फ्यान नभएको भए चाहिँ म नर्वेलाई नै फाइनल जिताउन चाहन्थेँ।
र म सोध्दैछु एकछिन।
तर नर्वे पनि योपालि जे होस् मोरोको जत्तिकै अगाडि गएर, पहिला जति मोरोको अगाडि गयो त्योभन्दा पनि माथि गएर सेमी फाइनलसम्म पुग्छ कि जस्तो आश लाग्छ मलाई चाहिँ।
ओके, म त्यो सोध्न बाँकी छ एकछिन प्लिज।
ए हुन्छ, सोध्नु न।
ओके, सो हामी सोको अन्तिमतिर आइसकेको, एकदम रमाइलो।
अन्तिममा रमाइलो भइरह्यो, लास्ट रमाइलो भइरह्यो।
Messi versus Ronaldo, I mean Portugal versus Argentina, हामीले भ्यू हेऱ्यौँ आफ्नो टिम कस्तो छ भनेर।
अब पोर्चुगल भर्सेस रोनाल्डो पनि पर्छ, अब हामी अलिकति अगाडि छौँ, अब उताबाट जित्यो भने पुग्छ, हामी सँगै सँगै खेल्न पाउँछौँ।
ल ल ल ल, एकछिन एकछिन नगर अब। सो
होइन र पोर्चुगल र अर्जेन्टिना पनि पर्छ भन्ने सुनेको छु नि तपाईँले, त्यो मैले त्यो मजा आउँछ।
परोस् न, त्यस्तो मजा आउँछ पोर्चुगल र अर्जेन्टिना भेट्यो भने।
तर अहिले तपाईँ 32को अलिकति डर लिनुहोस् है, फेरि तपाईँ अहिले फेरि ओभर कन्फिडेन्ट हुनु भइरहेछ, हामी त जितेर आइसकेको छौँ।
हुन्छ, ओके
होइन, हामी त फेरि मतलब भेट्न सक्छौँ किनकि स्पेन र पोर्चुगल, अँ अँ स्पेन र पोर्चुगलको म्याच हुँदैछ नि त होइन।
भेट्नुपर्छ तपाईँ र त, अब म त सोचिरहेको तपाईँ र म त भेट्ने नै हो। ए तपाईँ स्पेन आउनुहुन्छ नि? हुन्छ हजुर, भाइ बनेर आउनुहोस् न है।
ओके, सो यहाँको टप 4 टिम चाहिँ कुन कुन हो यो वर्ल्ड कपमा?
टप फोर टिम अगाडि प्रेडिक्सन गरेको त अर्कै नै थियो।
हजुर हजुर,
हजुर,
मतलब भन्नाले अब
अहिले
अब हारेको प्लेयरलाई राख्नु नराख्नु फेरि त्यो चाहिँ नहोला।
अहिले होइन होइन होइन, मतलब अहिले पहिला पनि गरेको त त्यो प्रेडिक्सनहरू त मतलब ब्राजिल पनि गइरहेछ राउन्ड अफ 16मा।
हजुर राम्रो भइरहेछ अहिले।
ब्राजिल गयो, फ्रान्स गयो, अर्जेन्टिना अनि स्पेन नै भनेको थिएँ मैले।
ब्राजिलको
त्यही मतलब अहिले पनि त्यही नै छ। टप फोर टिम भन्नुपर्दा चाहिँ
हजुर,
फर्स्टमा अर्जेन्टिना।
फ्रान्स, अर्जेन्टिना, स्पेन, ब्राजिल।
ओके,
ब्राजिल भन्दा अलिकति मतलब अहिले चाहिँ देखिरहेको छु स्ट्रङ चाहिँ पोर्चुगल।
हजुर।
अनि उहाँको मन राखिदिनको लागि
धन्यवाद, होइन धन्यवाद, मन राखिदिनु त्यसमा धेरै।
लास्टमा तिम्रो टप 4 कुन हो?
अब टफमा
अनि
टप फोर एन्सर मात्र भन्न, नो त्यो एक्सप्लेन गर्न पाउँदैनौ तिमीले।
म त गरिदिन्छु क्या, म त ओभरअल पुरै टिमकै एक्सप्लेन गरिदिनु सक्दिन्छु होइन।
No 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 no, please.
फेरि ल मैले भने उसले सर्टमै जाउँ, सर्टमै जाउँ है ल।
त्यही त, top four.
फर्स्टमा म राख्छु अफकोर्स पोर्चुगल, दोस्रोमा नर्वे, तेस्रोमा मेक्सिको, फोर्थमा युएसए।
ओके, नाइस प्रेडिक्सन होइन। सो यहाँलाई चाहिँ अब एज अ मेसी फ्यान होइन अब
किन मैले किन मेक्सिको राखेँ भनेको मेक्सिकोले अहिलेसम्म गोल खाएको छैन क्या, त्यही भएर हो।
ल ल ल, Okay, so as a Messi fan के भन्छ, राम्रो नै भइरहेछ मेसीकै। अनि अब एज अ मेसी नै भन्नुहुन्छ, बट मेसी बाहेक यहाँलाई यो वर्ल्ड कपमा चाहिँ एकदम इम्प्रेस गरेको प्लेयर को प्लेयर चाहिँ एकदमै राम्रो लागिरहेको छ
मेसी बाहेक?
मेसी बाहेक? या
मेसी बाहेक त मलाई पहिल्यैदेखि खतरा लाग्ने त एम्बापे हो।
हजुर,
मतलब एम्बापेको त्यो म्याच स्पिड उसको होइन, त्यो अस्ति उसँग खेल्दाखेरिको, कोसँग थियो लास्ट टाइम फ्रान्सको?
कोसँग खेलेको थियो फ्रान्सले?
फ्रान्सले कोसँग खेलेको थियो?
राउन्ड अफ
सेकेन्ड
बिर्स्यो हौ मैले त।
सिक्सटिनभन्दा सिक्सटिनको लागि स्विडेन हो या स्विडेन हो नि।
राउन्ड अफ 16को लागि। अँ, स्विडेन स्विडेनसँगको त्यो गोल एम्बापेले गरेको यस्तो थियो कि स्पिड, अनि त्यो टिममा ओलिसे अहिले यस्तो दामी छ है।
या हजुर,
अनि मतलब स्कोर गर्दै गइराखेको त अब हालेन पनि छ, तर पनि मलाई एम्बापे चाहिँ खतरा लाग्छ।
यहाँलाई रोनाल्डो बाहेक?
अफकोर्स हलान्ड, सोध्नै पर्दैन क्या, हालान्ड हालान्ड हालान्ड।
ओके, ठिक छ। ओके, सो हामी सोको अन्तिममा आइसकेका छौँ। हाम्रो टाइटल स्पोन्सर एक्सट्रिम, एक्सट्रिमले चाहिँ हामीसँग एउटा बाचा गर्नुभएको छ नेपाली फुटबलसँग भनौँ, इन डेभलपमेन्ट, नेपाली फुटबलको डेभलपमेन्टको लागि जति रोनाल्डो एम्बापे र मेसीले जति गोल गर्नुहुन्छ त्यति बल चाहिँ रुरल ठाउँमा लगेर बल बाँड्ने बाचा गर्नुभएको छ।
मेरो त सक्यो है।
So thank you so much Extreme for supporting Nepali football पनि। सो
हामीले त पाँच पाँच गोल त पाइसकेको छौँ।
6 गोल मेसीको 6 होला नि सायद,
मेसीको
पाँच होला।
5।
पाँच।
अब अस्ति के भाडेको गोल पनि जोडिरहेको छु क्या, मेसीले एक त हान्छ जस्तो लाग्छ मलाई।
ए ओके ओके ओके,
म त फेरि पहिल्यै प्रेडिक्सन
भोलिको काप भरेको एक गोल मात्रै हो होला।
सो हामी सोको
एक गोल मात्रै हान्छ अनि त्यसपछि सकिन्छ कि जस्तो लाग्छ टिम।
किन हान्छ एक गोल मात्रै? अब भोलिको मतलब अब हाम्रो अल्भारेजहरू छ नि जुन टिममा, अल्भारेजको फर्म देखिरहेको छैन नि त अहिलेसम्म।
आजको गेम छ छ छ र अब देखिन्छ,
अनि अल्भारेजले कस्तो गेम खेल्छ भन्दा राउन्ड अफ 16देखि उताको क्वार्टर फाइनलतिर बब्बालै खेल्छ। अघिल्लोचोटि पनि त्यस्तै खेलेको थियो।
पुग्यो भने देखिन्छ, नपुगेसम्म त भन्न सकिँदैन। अब अहिलेसम्म पुगेको छैन, अब भन्न सकिँदैन।
अब भोलि त मतलब काप भाडेलाई चाहिँ म मतलब हजुरहरूले खतरा भनिराख्नु भएको छ, कतिले कतिले चाहिँ अन्डर एस्टिमेट पनि गरेर होला, कतिले के भनेर होला होइन।
अब खतरा खतरा र ऊ त हेर्ने हो भने त अब पछि थाहा हुन्छ।
तर अर्जेन्टिना यस्तो टिम हो कि जसले स्कोर सोचेको भन्दा पनि खतरा दिन पनि सक्छ।
हजुर,
या
खतरा खान पनि सक्छ।
सो त्यो भएर
अर्जेन्टिना भनेको एउटा जादुगर जस्तै हो कि जादु काम लाग्छ कि जादु बिग्रिन्छ भन्दा बुझ्नु भएको होला।
ओके, हामी सोको अन्तिममा आइसकेका छौँ। Thank you so much सुषमाजी for coming, एकदमै रमाइलो भयो। All the best अरू म्याच
thank you,
आजको विनर हाम्रो अर्जेन्टिनै त हो नि, अर्जेन्टिनालाई winner of.
होइन होइन, all the best for काबो भेर्देसँगको गेम होइन।
हजुर,
हजुर आउनुभयो, रमाइलो भयो गफमा। हामीलाई हाम्रो एक्सट्रिमबाट यहाँलाई गिफ्ट आएको छ। So thank you so much for coming. एक्सट्रिमबाटको gift स्वीकार्नु होला।
thank you so much.
Thank you so much Extreme. यहाँलाई चाहिँ छैन गिफ्ट, यही हो यहाँ प्लिज, किनभने उहाँ हाम्रो रेगुलर एनालिस्ट हुनुहुन्छ। एनालिस्ट नभनौँ, गाली खान्छु मैले फेरि। So thank you so much everyone for watching and you can watch us live from Nepal Network Television 7 बजे। अनि will be या सिटी उहाँको फेस त देखिरहनु भएको होला होइन।
city sport goal खफ हाम्रो टिकटक फेसबुक सबै।
सो धेरै गाली खानेमा बन्नुहुन्छ उहाँ चाहिँ,
अब यो कस्तो गाली खाने गाली खाने भनेको म।
किनभने एभ्री म्याचमा उहाँ डिफ्रेन्ट डिफ्रेन्ट रूपमा आइरहनुहुन्छ। So thank you so much everyone for watching. हामी अर्को एपिसोड लिएर छिटै नै आइहाल्नेछौँ।
हामी पनि आउने हो अब, स्पेन बनेर आउँछु म पोर्चुगलको
हस्।
ल, हात मिलाउ, हात।
अगेन्स्टमा।
सुनको बल।
सुनको बल। अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।